आज हामी फिफ्थ एपिसोडमा छौँ। फिफ्थ एपिसोडमा हुँदाखेरि हामीले आज एकदम 5 स्टार गेस्ट लिएर आएको छौँ। हामीसँग हुनुहुन्छ सिए अनुप नेपाल दाई। अब दाईलाई देखेपछि चाहिँ म सिएहरू आइसोलेसनमा हुन्छन्, सिए विद्यार्थीहरू आइसोलेटेड तरिकाले पढ्छन् भन्ने त्यो कन्सेप्ट मैले पुरै चेन्ज गरेको छु। दाईको तारिफ गर्नुपर्दा कस्तो छ भने अरू चाहिँ मेजोरिटीले गर्दाखेरि लिडर भए, दाई चाहिँ एकदम 100% सिए 3500 4000को जुन क्राउड थियो हाम्रो त्यसले एक्सेप्ट गरेको, 100% सिए एसपायरेन्टले एक्सेप्ट गरेको लिडर हुनुभयो दाई। दाईलाई एकदम मेरो पोडकास्टमा स्वागत छ दाई आज।
एकदम धेरै धेरै धन्यवाद प्रशान्तजी, एकदम खुसी लाग्यो मलाई। अब यो एउटा भनौँ न, यो पनि अब आइसोलेसनबाट बाहिरै निस्केको, हामी पनि अब चाहिँ पोडकास्ट चलाएर एउटा चाहिँ सिएसँग कुरा भन्दाखेरि यो चाहिँ अलिकति हामी आउट अफ the box नै हो, यसलाई कन्टिन्यू गर्नुपर्छ।
हो दाईको पर्सनल त अब त्यो लिडरसिपको त्यो आफ्नै छँदैछ दाई, एकदम गड जस्तो उत्पत्ति हुनुभयो दाइले, जसलाई छुँदा पनि लिडर बनाइन्छ जस्तो होइन। तर अब प्रोफेसनल पनि दाईको त्यो सेक्टर एकदम बृहत देखिरहेको छु मैले नि। एयरलाइन सेक्टर पनि दाइले हेर्नुहुन्छ, यता मिडिया सेक्टर पनि हेर्नुहुन्छ। त्यो कुराहरू पछि गरौँला दाइ। सबभन्दा सुरुमा यसो गरौँ न, अब आइसोलेसनको कुरा हामीले गऱ्यौँ होइन। अब के भन्छ भने हामी चाहिँ सिएहरू चाहिँ ड्युरिङ स्टडी पनि एकदम कम्प्लिटली फोकस टु तपाईँको स्टडी भयो। सिए पढ्दाखेरि पनि, सिए भइसकेपछि पनि तपाईँको completely focus to career growth, त्यसपछि तपाईँको प्रेस्टिज यतातिर लागिरहेको हुन्छ। तर दाइलाई देखेपछि चाहिँ मलाई के लाग्छ भने होइन, त्यो सिए भनेको चाहिँ एकै ठाउँमा बस्ने मात्रै पनि होइन, त्यो आफ्नै फ्रेन्डसिप सर्कल पनि हुन्छ, रमाइलो पनि गरिराख्ने होइन, सकभर गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि पढ्दैखेरि बनाउने, त्यो पनि दाइले गर्नु जस्तो लाग्छ मलाई। त्यसलाई अलिकति दाइले फोकस गर्नु कस्तो थियो दाइ यार त्यो करियर लाइफ, त्यो सिए पढ्दाको लाइफ?
यस्तो भयो, सिए पढ्ने भनेको मेरो लागि कस्तो भयो भन्दाखेरि मैले अब यो सोचेकै थिएन।
हो
मैले चाहिँ सिए पढ्छु कहिले, सिए भन्ने लिटरली भन्दाखेरि मैले सुनेको पनि थिएन।
हजुर
र प्लस टूसम्म त मैले सुनेकै थिएन। प्लस टू इक्जाम पास, इक्जामको लास्ट दिनमा चाहिँ त्यो ब्रोसरहरू चाहिँ बाँड्न चाहिँ मान्छेहरू आइरहेको थियो कि हाम्रो त्यो गेटमा, यो रतनराज्य स्कुल केही होइन, वीरेन्द्र स्मारक के विजय स्मारक स्कुल छ नि दिल्ली बजारमा हो, त्यसको अगाडि चाहिँ आइरहेको थियो मान्छेहरू।
हजुर हजुर हजुर
त्यसपछि अनि यो के रहेछ भन्ने कुरा अलिअलि त त्यो भयो, तैपनि हामी चाहिँ कस्तो भन्दाखेरि अब अलिकति फोकस अब डक्टरै पढ्ने भन्ने टाइपकै थियो दिमागमा त होइन, मेडिकलतिर जाने भन्ने थियो।
हजुर हो ए मेडिकलतिर जाने सोच बनाउनु भयो।
अब साइन्स पढेको ब्याकग्राउन्ड पनि त्यही भयो, त्यो भएपछि त्यसैमै जाने भन्ने कुराहरू थियो।
हजुर
तर अल अफ सडन कस्तो भन्दाखेरि अब हामी चाहिँ अब पढ्न भने पनि अब पढ्न भन्दा त्यो धेरै पढ्ने चाहिँ होइन क्या, अब अलिअलि पढ्ने होइन, अलिअलि पढ्ने, अलिअलि अब रमाइलो गर्ने, यस्तै यस्तै गर्दा गर्दै हाम्रो प्लस टू चाहिँ सकियो।
हजुर हजुर
त्यतिखेर त त्यो प्लस टू सकिँदाखेरि त अब हाम्रो एम भनेको त एउटा चाहिँ अब हाम्रो एउटा ब्यान्ड बनाएको थियौँ, एउटा म्युजिक ब्यान्डै थियो, एउटा ब्यान्ड थियो।
म्युजिक ब्यान्ड
अब चाहिँ अब गीतहरू अब रेकर्ड गर्ने, यो गर्ने त्यो गर्ने, 52वटा गीत थियो, लेखेकै गीतहरू, नयाँ लेखेको गीतहरू।
त्यो पब्लिस रिलिज पनि गरेको थियो कि? हजुर
अब यसलाई चाहिँ लेख्ने क्यार्ने यो गर्ने भन्ने हाम्रो साथीहरूमा यस्तै कुराहरू हुन्थ्यो। भइसक्यो म नि अब होमा हो ल गर्नुपर्छ यो गर्नुपर्छ भन्ने त थियो, तर पनि कस्तो भन्दा एउटा भित्रबाट अब जस्तो अब मेरो फ्यामिली ब्याकग्राउन्ड भयो, यो भयो त्यो भयो, मैले चाहिँ त्यो आँट गर्न सकिनँ।
हजुर
मैले ठ्याक्कै गएर घरमा गएर ल म अब यो गर्दैछु, यो होइन म गर्न भनेर मलाई बोल्नै त्यो आँटै आएन क्या मलाई होइन। त्यसपछि अब त्यहाँतिर म गइनँ, तर मेरो साथीहरूले त्यसलाई कन्टिन्यू गरे। अहिले पनि अब राम्रै छ अहिले ब्यान्ड हुँदैन, सोलो छ मेरो साथी छ एउटा, उसले चाहिँ अब राम्रै गरिरहेछ।
त्यो ब्यान्ड छँदैछ? हजुर हजुर
त्यसपछि अनि अब साइन्सै अब मेडिकलै पढ्ने भन्ने चक्करमा हिँड्यो।
हजुर
त्यसपछि यो मैले त्यो मलाई अहिले पनि याद छ, म 10,000 रुपियाँ त्यो नेमको फी थियो त्यतिखेर होइन, इन्ट्रान्स प्रिपेरेसन फी 10,000 रुपियाँ बाबासँग मागेर टक्क म पुतली सडकतिर जाँदै थिएँ।
इन्ट्रान्स प्रिपरेसन। हजुर हजुर
मेरो साथी भेट भयो एउटा, कहाँ जानु होला भन्यो। म चाहिँ अब जानु पऱ्यो नि त, अब मेडिसिन अब चाहिँ डक्टर पढ्नु पऱ्यो भने अब उरू म क्लासमेट, उसलाई थाहा छ I छैन छैन अन the way होइन।
त्यतिखेर चाहिँ एडमिसन गर्नुभएको छैन उसमा?
अनि त्यसपछि अनि उसले अब उसलाई थाहा छ नि त, मेरो क्लासमेटै भएपछि उसले मेरो बारेमा सबै बुझाएको छ।
हजुर
भएपछि अनि पास गर्छस् त तैँले नाम निकाल्छस् भन्छ। त्यो त I don't know होइन, त्यो त पहिला पढौँ न पढौँ न, पढेन थाहा हुन्छ भनेपछि अनि त्यसपछि उसले चाहिँ के भन्छ होइन त्यो सिए पढौँ भन्नुतिर उसले भन्यो।
के थाहा? हो
भनेपछि अनि के हो यो सिए भनेपछि उसले अब हाम्रो लिटरली सिए भन्ने चाहिँ मलाई चाहिँ यो हो यस्तो भन्ने मलाई केही पनि थाहा थिएन भनौँ न।
तपाईँलाई थाहा पनि थिएन सिए भनेको के भनेर?
हामी अब कस्तो भन्दा मेरो बाबा चाहिँ लिगल फिल्डको पढ्नु हो, मेरो आमा अब टिचर हुनुभयो होइन।
हो हुनुहुन्छ अङ्कल। हो
अब उहाँहरूलाई अब यो सिए भन्ने अब त्यो त्यतिखेर अब हाम्रो कम्युनिटीमै कोही पनि थिएन भनौँ न, कम्युनिटीमै अब यो कमर्स पढ्ने भन्ने थिएन खासमा होइन, सबै डक्टरै हुनुपर्ने इन्जिनियरै हुनुपर्ने भन्ने लाइनमा थियो हाम्रो।
सब डक्टरै हुनुपर्ने। हजुर
त्यसपछि अब अनि के त यो सिए भनेपछि अब साइन गरेको 1 लाख रुपियाँ आउँछ,
आउँछ भनेर।
जुन हाम्रो जेनरल अन्डरस्ट्यान्डिङ धेरै 90%ले भन्छ।
तर त्यो अन्डरस्ट्यान्डिङ आजसम्म पनि छँदैछ त होइन?
आज पनि छ त्यही भने प्रायः अहिले पनि त्यही छ, त्यतिखेर पनि त्यही नै थियो।
हजुर बढाएको छैन।
1 लाख चाहिँ बढाएको छैन होइन, भ्यालु चाहिँ कहाँ पुगिसक्यो। त्यसपछि अनि के गर्ने त what next भन्दाखेरि चाहिँ सिए पढौँ भन्यो भने सिए भनेको के हो भनेको त सिए भनेको एकदम खतरा हो, साइन गरेर 1 लाख रुपियाँ होइन।
दिन्छ।
मेरो एकजना दाइ चाहिँ सिए चाहिँ होइन, तर उनले त्यस्तै त्यस्तै खालको काम गर्छन्, तर उसले एकदम ह्यान्डसम अमाउन्ट चाहिँ उसले चाहिँ अर्न गर्छ भने त्यतिखेर मैले चाहिँ त्यो अब बुझिनँ त्यो के हो, तर लेटर I realise त्यो भने चाहिँ आरए रहेछ,
हजुर, कमाउनुहुन्छ। अरे रहेछ, ए आज रजिस्टर एडिटर हुनु।
रजिस्टर एडिटर रहेछ होइन। त्यो भने चाहिँ उसले त्यतिखेर मलाई एक्सप्लेन गर्न खोजेको थियो।
हजुर,
त्यसपछि अनि गएँ म, अनि हामी प्राइममा गयौँ, प्राइमको हामी फर्स्ट ब्याचै थियौँ सायद।
नेम्स चाहिँ जानुभयो भने जोइनै गर्नुभयो?
जोइनै गएन म त, गो विथ the flow हो क्या म जहिले पनि।
ओके।
जहिले पनि अब यसले कहिले कति ठाउँमा फाइदा नि हुँदो रहेछ, कति ठाउँमा चाहिँ अब फस्ने क्यार्ने पनि हुन्छ यसले गरेर।
हो हुन्छ।
तर यसले मलाई राम्रै गरायो त्यतिखेर चाहिँ। अब भनौँ न, अब म प्राइम चार्टर्ड एकाउन्टेन्ट गएँ, उहाँहरू पनि अब फर्स्ट ब्याच भयो, अब उहाँहरूले अब राम्रै ब्रेन वास गर्नुभयो।
हजुर, ए ओके, हो
अब साइन्स पढाए मान्छे, अब मलाई त डर लाग्यो, साइन्स पढाए कमर्स पढाए त हामीलाई केही पनि थाहा छैन, अब यो चाहिँ के हुन्छ भनेपछि त होइन यो साइन्स पढाए मान्छे झन् छिटो पास गर्छ, यो गर्छ त्यो गर्छ भनेर हाम्रो नवराज बुर्लाकोटी सरै हुनुहुन्थ्यो होइन।
हो, थाहा छैन। हजुर हजुर, एसिस्टेन्ट चाहियो।
उहाँलाई नि स्टुडेन्ट चाहिएको डेफिनेटली होइन, त्यो हिसाबले उहाँले भन्नुभयो। भनेपछि बिचरा नवराज सरलाई गाली पनि भन मन मनै कोसियो पनि होइन। त्यो दिल्लीमा गएर अब त्यो पास नहुँदाखेरि त मलाई फसाउनु भयो क्या क्या हो भन्दै हिजो पनि हामी सँगै एउटै फ्लाइटमा थियौँ हिजो आउँदाखेरि पनि।
उता पुगिसकेपछि ओके।
हो सर ल बनाउनु भयो हजुरले। अनि यो चुनावको दौरानमा पनि मैले भने उहाँलाई सुरुमै फोन गरेर ल सिए त बनाइहाल्नु भयो, भिपी पनि बनाउने काम हजुरको है भनेर चाहिँ भने होइन।
हजुर,
त्यसपछि अनि त्यो जोइन गरियो, अब उहाँको कुराहरू राम्रै लाग्यो, यो भयो। घरमा आएँ, घरमा आएर चाहिँ म सिए पढ्छु। बिहान बिहान अब छोरा के अब डक्टर पढ्न गएको छोरा साँझ आउँदाखेरि सिए भन्छ होइन, के हो सिए, फेरि कसैले बाबाहरूलाई पनि थाहा छैन फेरि।
भन्नुभयो त्यसपछि डक्टर पढ्न गएको छ र आउँदा
त्यसो उहाँहरूले बुझ्नु भएछ, अब दुई दिनमा बुझ्नु थाल्नुभयो के हो यताउता भन्दाखेरि चाहिँ अनि यो त भयङ्कर गाह्रो चिज हो, हजुर कसरी सक्छस् यो भनेपछि होइन let me try, बुझेर एकदम गाह्रो भन्नु बुझेर आउनुभयो।
हजुर, बुझेको चाहिँ गाह्रो भनेर बुझेर आउनु।
Let me try के भयो र एकचोटि भन्दाखेरि अब लकिली P1 अब एकचोटि पास पनि भइहाल्यो।
हो, पास भइयो।
त्यसपछि अब दिल्ली गइहाल्यो। अनि त्यसपछि अब यो त भइ नै हाल्यो।
के छ दाइ अब त्यही त, अब दाइ त अब डक्टर पढ्छु भन्ने मान्छे सिए हुनुभयो होइन। हुन त सक्सेसको मेजरमेन्ट के हुँदैन, पैसा पनि हुँदैन, त्यसको मोनिटरी टर्म्स पनि भन्न सकिँदैन। कतिको सेटिस्फाई हुनुहुन्छ सिए भइसकेपछि?
होइन, मलाई त आजको डेटमा मैले भन्दाखेरि त अब म त एकदम ड्याम एकदमै ह्याप्पी छु म त। मलाई कस्तो भन्दाखेरि चाहिँ धन्न चाहिँ अब हुन त डक्टर भनेको अब भगवान्कै उसमा राख्छन् मान्छेहरूले, तर चाहिँ त्यो मलाई एकदम सबभन्दा खुसी लागेको यो म P1 पढ्दाखेरि नै हो।
रूप लिन्छन्। हो हो हो, हजुर।
सुरुमा कसरी खुसी लाग्यो भन्दाखेरि चाहिँ जुन यो रेक्टिफिकेसन अफ इरर भन्ने पढायो कि फर्स्ट च्याप्टर अकाउन्टमा होइन, त्यहाँ त कस्तो रहेछ भन्दाखेरि त सिएले त बिगारे पनि रेक्टिफिकेसन गर्ने कहीँ उपाय रहेछ होइन।
गर्न सक्दो रहेछ, डक्टरले त सक्दैन।
म डक्टर भएर चाहिँ अपरेसन गर्न पाएर बिग्रे भए त मान्छे जान्थ्यो होइन, ओहो भन्नुभयो एउटा चाहिँ त्यो भयो।
हो, जान्थ्यो। हजुर,
अर्को चाहिँ यो इकोनोमिक्स पढ्दाखेरि जुन यो मार्जिनल युटिलिटी भन्ने पढियो नि, त्यो पढ्दाखेरि त ओहो कति व्यवहारिक चिज हो यो होइन।
ओके,
डिमिनिसिङ मार्जिनल युटिलिटी भन्छ, दुईवटा सुन्तला खाँदाखेरि तिनवटा सुन्तला खाँदाखेरि के हो फरक हो भन्दाखेरि त मलाई कस्तो लाग्यो भन्दा ओहो मैले त्यो त मिस गरेर आएको रहेछु।
हजुर,
अब हामी साइन्स फिजिक्स, अब फिजिक्समा अब त बुझेर नबुझेर कतिवटा लजहरू पढियो के पढियो होइन, त्यसको युटिलाइजेसन के के छ के छ त त्यसमा त हामी पुगिएन त्यतिखेर।
ओके। न्युमेरिकल गरियो के गरियो। हजुर,
जस्तो मलाई म चाहिँ यो कुरामा म ह्याप्पी छु एकदम सिए भएर।
सिए भएर P1देखि दाइले त्यति डिपली पढ्नु भएर चाहिँ साँच्चै हामीले यसरी पढाएको थिएनौँ दाइ आज।
होइन मैले त्यो चाहिँ अलिअलि
अब के छ दाइ, अब लक्ष्य के छ त? अब यो सिए भइसकेपछि भिपी पनि भइसक्नु, लिडर पनि भइसक्नुभयो, करियर ग्रोथमा चाहिँ कहाँ पुग्ने लक्ष्य हुन्छ नि एउटा? भोलि होइन म त अब पोलिटिक्सतिर लागेर प्रधानमन्त्री नै बन्छु भन्ने हो कि होइन खत्रै म अब यो सेक्टरमा लाग्छु भन्ने हो, के छ दाइ लक्ष्य चाहिँ त्यो हिसाबले मोटिभेसन दिन पऱ्यो भनेर?
यस्तो छ मेरो लक्ष्य होइन। लक्ष्य भन्दाखेरि त कस्तो भन्दाखेरि चाहिँ मलाई अब मान्छेहरूले अब अलिकति भेग पनि लिन्छन् यसलाई होइन।
हजुर,
मेरो लक्ष्य भनेको त मोक्ष छ अहिले।
लक्ष्य मोक्ष।
लक्ष्य भनेको मोक्ष प्राप्ति गर्ने हो, सकेसम्म फेरि चाहिँ अब यो लाइफमा फर्किनु नपरोस् भन्ने टाइप हो।
हजुर हजुर,
करियर भनेको अब यस्तो रहेछ, यो अब आफूले गर्दै जाने हो, हाम्रो राम्रै गर्दै जाँदाखेरि पनि अब यस्तो हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि अब डेफिनेटली त्यो बेटर भइहाल्छ।
हजुर,
फेरि अब हामी सिए भइयो भनेको चाहिँ आज हामी केही पनि नगरिकन एक हप्ता हामीले बिताइयो भने पनि हामी एक हप्ताको ओल्डर सिए हो क्या अब होइन।
ओके,
हामीले यो टाइमले नै यसलाई चाहिँ त्यो गराइ नै हाल्छ, अपडेट गर्नु पऱ्यो, आफ्नो आफ्नो कुरामा निपुण हुनु पऱ्यो, अनेस्टी एउटा चाहिँ युज गर्नु पऱ्यो होइन, त्यो एउटा हुनु पऱ्यो, काममा आफू फेथफुल हुनु पऱ्यो।
अपग्रेड गर्दै लिएर जानु पऱ्यो भन्ने। हजुर, हो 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 हो।
त्यो भयो भने अब नथिङ is too far भन्छु मैले चाहिँ।
होइन दाइको सेक्टर चाहिँ अब फिनान्सियल त एकदम ब्रोड सेक्टर हो, त्यो एकदम इन्भेस्टमेन्टै धेरै चाहिने सेक्टर होइन। जुन सेक्टर दाइले जब लाइनमा सेक्टर त्यो सेक्टरै चुज गर्नुको कारण चाहिँ के दाइ? अथवा होइन यो पनि आइलाग्यो मैले गरेँ भाइ भन्ने त होइन?
होइन अब यो एयरलाइन्सको केसमा चाहिँ त्यो त्यही नै हो होइन खासमा त होइन।
हजुर, खासमा
त्यतिखेर अब हामी चाहिँ अब भनौँ न त्यतिखेर त अब सुरु सुरुमै भयो, अब केमा जब जेमा चाहिँ राम्रो पाइन्छ त्यसैमा जाने भनेर गइयो।
हजुर, हो। आउने बित्तिकै त्यसैमा जोइन गर्नुभएको तपाईँले?
आउने बित्तिकै मैले 6 महिना जति चाहिँ मैले एउटा फर्ममै काम गरेँ।
कुन फर्म दाइ नाम?
सुरेन्द्र कुमार पौडेल भन्ने हाम्रो आयल निगमको एमडी पनि हुनुहुन्थ्यो नि सर, उहाँको एउटा फर्म थियो।
हजुर, हो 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 हो। उहाँले फर्म पनि चलाउनुहुन्थ्यो?
उहाँ त्यही त उहाँको फर्म चाहिँ त्यो एकदम नदेखिने खालको फर्म होइन, त्यो फर्ममा त्यति धेरै एक्टिभ त हुनुहुन्थेन, तर त्यो फर्म चाहिँ मैले गरेँ मैले, हेरेँ मैले त्यो फर्म 6 महिना जति गरेँ।
नदेखिने, ओके। हजुर, त्यहाँ गर्नुभयो तपाईँले?
गरिसकेपछि अब त्यतिखेर यो नेपालमा क्राइसिस भनौँ न, यो 2008तिर चाहिँ अब जतासुकै क्राइसिस भयो नेपालमा।
हजुर।
त्यसको इम्प्याक्ट भनेको चाहिँ लगभग 10-11तिर आयो क्या।
तिर भएको थियो। हो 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 हो
यहाँ चाहिँ त रियल इस्टेट क्र्यास भयो, यो भयो, त्यो भयो। त्यो चाहिँ गुण एयरलाइन्स र अग्नि एयरलाइन्स दुईजना, दुईवटा एयरलाइन्स अब त्यतिखेरको अब साउजीहरू राजन शाक्य र हाम्रो सुधीर बस्नेत उहाँहरूको चाहिँ थियो त्योहरू होइन।
हो हजुर ओके।
अनि उहाँ चाहिँ अब अलिकति त्यो भइसकेपछि, अलिकति धराशायी जस्तो भइसकेपछि एयरलाइन्स चाहिँ कसले चलाउने कसले चलाउने भन्दा भन्दा अब हाम्रो अहिलेको अब चेयरम्यान भनौँ न हाम्रो उसको रामेश्वर थापाले चाहिँ यसलाई चाहिँ लिनुभयो, लिड गर्नुभयो।
क्याप्टेन। हजुर
लिड गरिसकेपछि अनि उहाँ चाहिँ चेयरम्यान हुनुभयो, म सिएफओ भएँ।
ओके।
त्यसपछि हामी त्यही इन्टायर त्यही टिम राखेर हामी चलायो। 2-3 वर्ष गुणकै जहाजहरू चाहिँ अपरेट गरियो।
अपरेट गरियो।
त्यसपछि अनि अब अग्नि पनि आउनु थाल्यो। अनि अग्निको जहाजहरू पनि लिएर अनि त्यसलाई चाहिँ अब एउटा सिक कम्पनीलाई मोर देन डिकेड भयो।
हजुर हजुर। मोर देन डिकेड भइसक्यो नि दाइ, त्यो भइसक्यो त्यो त। त्यही त अब दाइ सिए इक्वल्स दाइले पनि सुन्नुभएको होला, कम एगेन कम एगेन भन्छ होइन, स्ट्रगलिङै हुन्छ अलिकति। अब कति टाइम लाग्यो दाइ? मलाई त सिपिटीमै हेर्नु दुईचोटि टाइम लागेको थियो सिपिटी पास होइन।
मैले सुनेको थिएँ यो कुरा। मलाई चाहिँ प्रचण्डको चाहिँ हाम्रो सबसे राम्रो भनेको चाहिँ सुरुमा चाहिँ एकदम टाइम लाग्यो अरे, पछि चाहिँ अनि त्यो युज टु भएपछि होला, त्यसपछि फ्याट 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 भयो भने
सिपिटीमै मलाई दुईचोटि टाइम, म पनि साइन्सबाट गएको, त्यो तपाईँको एकाउन्ट भन्ने कुरा बुझेँ नबुझ्ने, म 10 क्लासमा पढाएँ मैले एग्रिकल्चर, फेरि हाम्रो प्रिन्सिपल तपाईँको एग्रिकल्चरको पिएचडी, अनि उहाँले चाहिँ एग्रिकल्चर लिनुपर्छ भनेर हामीलाई कृषि पढाएको हेर्नु, एकाउन्ट भन्ने कुरो पढाएको थिइनँ क्या मैले।
बुझ्दै नबुझ्दै नै हो।
त्यो सिपिटी लाग्यो दुईचोटि मलाई, तेस्रोचोटि मात्रै पास भएँ म। दाइलाई कतिचोटि लाग्यो फाइनलसम्म आइपुग्दाखेरि?
होइन, यसमा चाहिँ यस्तो भयो, म पनि एग्रिकल्चरै पढेको होइन। हामी चाहिँ त्यो हरिकल्चर अनि त्यसपछि के अरे त्यो होइन के त्यस्तो यस्तोहरू पढ्यो, कृषि नै कृषिहरू भन्ने आलु लगाउने होइन, त्यस्तो यस्तो कामहरू गरियो।
हर्टिकल्चर फर्टिकल्चर थियो, माटोको भाँडासाँडा बनाउनु भयो तपाईँले पनि।
गरेपछि अब यहाँ आएपछि त अकाउन्ट्स भन्छन्। अब हामी त एसी भनेको अल्टरनेट करेन्ट होइन, डिसी भनेको डाइरेक्ट करेन्ट होइन, डिआर भनेको डक्टर होइन, त्यो थियो नि त।
अल्टरनेट करेन्ट डक्टर,
अब अकाउन्ट्समा आएपछि त अब त्यो डिआर भनेको डेबिट,
यो डेबिट सिआर भनेको क्रेडिट भन्नु पऱ्यो।
अब एसी भनेको त अकाउन्ट होइन, त्यो सबै त्यो डिफ्रेन्ट भयो नि त।
हो
तर यसको ब्युटी पार्ट मलाई के लाग्यो, सुरुमा त म एकदम कन्फ्युजै भएँ अब होइन। अब त्यो आफूलाई जर्नल इन्ट्री आउँदैन, तिम्रो रेक्टिफिकेसन अफ इरर पढाइदिएछ होइन, त्यो आउँदैन नि त, त्यो भयो।
हो हो
तर पछि पछि मैले यसलाई कसरी लिएँ भन्दाखेरि अकाउन्ट्स त हाफ त अलरेडी सल्भ हुँदो रहेछ क्या।
सल्भ हुँदो रहेछ,
त्यो ब्यालेन्स सिट भनेको त जहिले पनि इक्वल हुँदो रहेछ होइन र, मिल्छ भनेर दिएको हुने रहेछ भनेपछि त अलरेडी त्यसमा एन्सर छ नि त।
मिलेरै मिल्छ भनेर दिएको हुन्छ त्यो नि। हो
अब यसलाई हामीले चाहिँ मिलाउनु मात्रै पऱ्यो क्या यसलाई भन्ने खालकोले भएर मलाई पछि त म एकदम हाइएस्ट मार्क्स, मेरो अकाउन्ट्समै हाइएस्ट मार्क्स आएर म चाहिँ
हो हो हो। दाइलाई एसी भनेर याद आयो क्या तपाईँको, दिल्ली गएपछि त्यो ठाउँ ठाउँमा तपाईँ कार एसी मेन्टेनेन्स हुन्थ्यो नि। म चाहिँ सुरु सुरुमा कार एकाउन्ट मेन्टेनेन्स रहेछ भन्थेँ क्या, पछि कारको एसी चाहिँ बनाउने ठाउँ हुँदो रहेछ क्या त्यो, बुझ्नुभयो नि।
ओके।
दिल्लीको लाइफ कस्तो थियो दाइ?
दिल्लीको लाइफ रकिङ थियो।
दाइको त एकदम रकिङ थियो भन्ने पनि सुनेको थिएँ मैले होइन।
दिल्लीको त साह्रै साह्रै रमाइलो थियो।
दाइलाई एकदम त्यो ग्रुपिजम गर्ने, त्यो घुम्न जाने, ऊ गर्ने, तर पढाइमा कतिखेर टाइम दिनुहुन्थ्यो दाइ त्यो हिसाबले त?
घुम्न जाने के गर्ने, अब
अनि
पढाइमा त जब घरबाट डन्डा पर्थ्यो
त्यतिखेर मात्रै हो र?
लगभग त्यति मात्र। अब फाइनलको केसमा त मैले अब एउटा अकाउन्ट्सको क्लास लियो प्रवीण शर्माको, अरू त हामीले क्लासै लिएन होइन, क्लासै नलिकन घरमै पढ्ने,
हजुर। टोटल सबै सब्जेक्टै सेल्फ गरे?
सबै सेल्फ गरेँ। ए मलाई म थर्ड एटेम्पमा लागेको।
अनि कतिचोटि लाग्यो दाइले सिएल चाहिँ? थर्ड एटममा गुड एटम हो तपाईँको थर्ड एटम त एकैचोटि हो है फेरि।
तर म दुइटै ग्रुप एकैचोटि हो फेरि।
धेरै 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 धेरै
त्यो चाहिँ कस्तो भन्दाखेरि अब यो लागेपछि त अब उपाय भएन नि त केही भन्ने हिसाबले त्यो चाहिँ गरेको।
हजुर। त्यो तपाईँहरूको त्यतिखेर ग्रुप सर्कलको सबै साथीहरू सिए हुनुभयो?
अलिअलि दुई चारजनाहरू बाँकी छ, बाँकी छ।
बाँकी हुनुहुन्छ? त्यही त। अब उहाँहरूको एक्सपेक्टेसन कस्तो छ त्यो त अब उहाँहरूले लगभग लगभग छोड्नै सक्नुभयो होइन।
केटाले ड्रपै गर्यो, ड्रपै भइसक्यो। उनीहरू अब एउटा कर्पोरेटमा अब राम्रै लेभलमा छ, अब
तपाईँहरूसँग भेट हुँदाखेरि कस्तो खालको रिलेसन हुन्छ अहिले?
एकदम रमाइलो, सेम त्यस्तै हो, सेम त्यस्तै हो, केही चेन्जै छैन,
र सेम त्यस्तै, चेन्ज छैन त्यसमा होइन? दाइको त त्यो मैले देखेको छु क्या, त्यो भाइ बिल्कुल आइसोलेसन हुन्न दाइ, साथीभाइ त्यस्तै छन् होइन, त्यो पार्टी त्यस्तै छ दाइको, जहिले पनि इलेक्सनको बेला पनि देखियो।
सबै त्यस्तै छन्। देखियो।
अब चाहिँ दाइ अब एउटा लिडरसिप पोजिसनमा आइसक्नुभयो होइन, अब हामीलाई पनि दाइले गाइड गर्नुपर्छ, हामीभन्दा मुनिकोलाई पनि गाइड गर्नुपर्छ। उस्तै भएर दाइले अब त हामीभन्दा सिनियरलाई पनि किन पोजिसनमा रिप्रेजेन्टेसन लिएर गइसकेपछि त गाइड त गर्नु पऱ्यो नि त। के छ दाइ प्लान अब लिडरसिप, अब के नेक्स्ट?
अब यसमा यस्तो छ, अब कस्तो भन्दाखेरि अब हामी सिएहरूलाई अब अलिकति भनौँ न हाम्रो अलिकति कम्युनिकेसन स्किल योले नै अलिकति मार खाएको भन्ने कुराहरू छ।
हो
किन हामी त अब पढ्नमा त हामी अब्बल हो होइन।
अब्बल, हजुर
हामीलाई चाहिँ अब आठवटा आठवटा सब्जेक्ट जुन हामीले चाहिँ पास गर्छौँ, हामीलाई हरेक चिजको हामीलाई एक्सपर्ट भनेर टिका लगाएर दिएको छ हामीलाई होइन।
हो दिएछ, ओके
यो त अब हामी यसमा चाहिँ छँदैछौँ।
हजुर
तर अब यस्तो भयो, अब एकेनमा पनि अब यो पनि अल अफ सडन हो कि सबैलाई मलाई पनि एकदम अल अफ सडन हो कि म आएकै मान्छेले अल अफ सडन मान्यो होइन।
हो। तपाईँको त पढाइदेखि नै त्यही।
गो विथ the flow नै भयो होइन। त्यसपछि अनि अब यो तर अब यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दा अहिले आएर चाहिँ मलाई अहिले रियलाइजेसन कस्तो भन्दाखेरि यो चाहिँ त पहिले गर्नुपर्ने रहेछ होइन।
हजुर ओके,
पहिले गरेको भए त अलिकति चाहिँ होइन, अलिकति अझ अझ मच्योर भइने रहेछ, अझ चाहिँ कुनै चाहिँ क्रिटिकल एनालाइसिस अझ बढी हुँदो रहेछ होइन, अलिकति ढिला भयो भन्ने खालको भयो मलाई होइन।
ढिलो भयो भन्ने भयो अब। हजुर हजुर, हो हो हो,
अब यसमा चाहिँ यस्तो अब मैले जानेको कुराहरू अब सिनियरहरूले त सोध्यो भने भन्ने कुरा हो, नभए सिनियरको रेस्पेक्ट आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर
तर जुनियरहरू जुन हाम्रो चाहिँ नयाँ मेम्बरहरू छ उनीहरूलाई मैले अब उनीहरूले जब भन्छ होइन, अस्ति पनि एउटा दाइ म उठ्नुपर्छ क्या हो मेम्बरमा भन्ने, एकदम गुड यार, कति राम्रो कुरा सोच्यो होइन, राम्रो कुरा सोच्यो, यो चाहिँ यो गर्नुपर्ने रहेछ।
हजुर, नेक्स्टलाई अहिलेदेखि प्लान गरेर। हो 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 हो,
यो गर्दाखेरि एउटा मच्योर लेभल अर्को हुन्छ, तिम्रो तिनजना भन अल्टिमेट भनेको पिआर पनि हो, पिआर भन्छ यो भन्छ होइन, को who is doing what भन्ने कुरा थाहा हुँदो रहेछ मार्केटमा होइन।
हुन्छ, हो हो, थाहा हुन्छ मार्केटमा।
यो अर्को चाहिँ एउटा थाहा हुँदो रहेछ क्या, यो चाहिँ अब कसले चाहिँ के गर्छ, किन अब यसमा त अब सबैले अब आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट एभिन्यूहरूमा काम गरिरहेछ नि त। अब यो पनि एउटा फाइदा हुँदो रहेछ। त्यही भएर यो चिज चाहिँ अब पहिल्यै गरेको भए हुन्थ्यो। र यसमा चाहिँ अब सबै साथीभाइ नट यो क्यानमा मात्र होइन, होइन एकेनमा मात्र होइन, अब जेमा पनि होइन, जेमा पनि अब चाहिँ नेसनलको पोलिटिक्स भयो होइन, नेसनलको पोलिटिक्समा ठुलो अपर्च्युनिटी छ अहिले, त्यहाँ क्राइसिसै छ भनौँ न, एउटा चाहिँ एउटा मान्छेको अलिकति विज्ञता मान्छेहरूको त क्राइसिसै छ अहिले।
हजुर हजुर, हो हो, क्राइसिसै छ अब।
अब त्यो क्राइसिसहरूलाई चाहिँ अब हाम्रो जुन जेनरा छ यिनीहरूले त त्यसलाई क्याच गर्नु सक्छ। अनि यस्तो यस्तो खालको चाहिँ कुनै यस्तो यस्तो कुराहरूमा चाहिँ आफू लाग्ने, किनभने अल्टिमेट भन्दा नेसनल बिल्डिङै हो होइन।
हो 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 हो,
अब त्यो भन्छ नि निड हाइरार्की थ्योरीको पनि अब पैसा सैसा भनेको अलिअलि अब सबैले कमाइहाल्छ क्या, अब पैसै कमाउनु भन्न त्यति धेरै अब भन्ने गाह्रो चाहिँ हुँदैन।
कमाइहाल्छ, हुँदैन, हो
अब चाहिँ अब कुन लेभल एटेन्ड गर्ने के गर्ने भन्ने कुरा त्यो डिपेन्ड्स होइन।
हो हो हो,
त्यति भइसकेपछि चाहिँ अब ल नि त म केही गर्छु भन्नको लागि चाहिँ the mission 2000 के अरे यो हाम्रो यो 84 साल त्यो एउटा गुड अपर्च्युनिटी पनि छ होइन।
ओके ओके ओके।
हाम्रो फर्टर्निटीबाट मान्छेहरूले चाहिँ अलिकति यसलाई चाहिँ एउटा भनौँ न एउटा अपर्च्युनिटी जस्तो देखेर अगाडि आयो भने होइन होइन, मेरो अहिले त्यस्तो त छैन, त्यो पनि हेरौँ न, त्यो पनि अब कोही आयो, कोही आयो go with the flow हुनसक्छ, यो नेभर नो, यसमा त हो।
दाइ त यहाँ भिबीबाट सिधै उता जानु खोज्दै हुन्छ क्या हो? प्लान त गर्नुभएको छैन नि त्यस्तो क्या आयो चान्स पऱ्यो भने फेरि तपाईँको गो विथ the flow हुनसक्छ। त्यही त होइन, दाइबाट धेरै एक्सपेक्टेसन छ तपाईँको, जुनियर लेभलको त छँदैछ नै, दाइले एउटा त्यो अनुसार गाइडेन्स पनि दिनुहुन्छ, त्यो अनुसार डोर्याएर पनि लिएर जानुहुन्छ भन्ने हो। हाम्रो लेभलको पनि भयो, किनभने दाइहरू हाम्रो त धेरै ग्याप पनि छैन होइन, ट्युनिङ पनि मिल्छ, दाइ यसो गरौँ भन्दाखेरि ल गर्ने भाइ भन्ने तरिकाले दाइले गर्नुहुन्छ। सँगसँगै सबभन्दा चाहिँ अहिले छुटेको पार्ट भनेको चाहिँ सिनियर लेभलका दाइहरूभन्दा पनि माथिको जुन लेभल छ त्यो लेभललाई चाहिँ तपाईँको एकानमा जोड्न सकियो भने तपाईँको एकान अझै पावरफुल, तपाईँको भाइब्रेन्ट भन्छौँ नि हामीले, त्यो भाइब्रेन्ट हुन्छ जस्तो लाग्छ क्या।
हो एक्ज्याक्टली हो।
के छ दाइको प्लान? एउटा दाइले त अब लिस्ट अफ वर्क भन्नुभएको छ, प्लान र एजेन्डाको कुरा नगरौँ, यहाँ लिस्टको कुरा गरौँ, यो काम गर्छु भने।
होइन, मैले यसमा त मैले अब कुरा गर्दाखेरि पनि चुनावको दौरानमा मैले के भनेको भन्दाखेरि एकेन भनेको चाहिँ आइक्यानभन्दा आइक्यानलाई चाहिँ महत्त्व दिन पनि एकेनलाई महत्त्व दिन पनि कुनै पनि रिजन छैन।
हजुर
एकेन भनेको आइक्यानभन्दा ठुलो संस्था हो यदि चार्टर एकाउन्टेन्टको केसमा हेर्दाखेरि, किनभने त्यहाँ भनेको चाहिँ अब भनौँ न त्यो अब अलिकति उस होला, त्यहाँ बारेहरूको पनि अब बाहुल्यता हुन्छ, त्यो हिसाबले चाहिँ त्यो अब रेगुलेटिङ अथोरिटी भयो।
हजुर हो, हुनसक्छ, हो हो,
तर एज सच सिएकै भन्दाखेरि चाहिँ यो हाम्रो एकेन भनेको एकदम ठुलो संस्था हो।
एकान एकदम राम्रो कुरा हो,
यसलाई चाहिँ अब हाम्रो सिनियरहरूले चाहिँ अलिकति यसलाई वेटेज नदिएको कारणले गरेर भनौँ न यो चाहिँ त्यसको कारणले गरेर यसको अलिकति कम चाहिँ भएको छ।
नदिएको। हजुर
तर अहिले अब मेरो अहिले चाहिँ मेरो इन्टायर 2 वर्षको टेन्योरमा म यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ अलिकति यसलाई यसको वेटेजलाई बढाउने, यसको गरिमालाई अझ बढाउनुको लागि सिनियर मान्छेहरू, एक्सपर्टहरू त्यो उहाँहरूलाई कसरी कनेक्ट गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ।
हजुर, हो हो हजुर,
यसको हजुरले देख्नुहुन्छ विदिन 2 इयर्समा चाहिँ होइन आउनु पऱ्यो, आउनु पऱ्यो, आउनु पऱ्यो।
त्यो आउनु पऱ्यो होइन, विदिन 2 इयर्स आउनु पऱ्यो दाइ जसरी पनि।
किन हामीलाई गाइडेन्स चाहियो नि त, सबैलाई चाहियो।
हो हो हो
अब हामी आज चाहिँ मध्यम भनौँ न, हामी मध्यम एजको मान्छेहरूलाई हामीलाई त्यस्तो फिल हुन्छ भने भर्खर आएको नयाँ मेम्बरहरूलाई त त्यो एकदम त्यो फिल छ क्या त्यो।
हो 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 हो
अब कसैले पनि नहेर्ने, सिनियरहरूले त अब भनौँ न अब चाहिँ एकदम यो भनौँ एउटा छिवाछुतै त्यस्तो त नभनौँ अब होइन, त्यो लेभल के भनौँ न यो सिनियरले हो जुनियरसँग बोल्न हुँदैन, जुनियर त्यो खालको सबै हटाएर एकदमै ब्रिज ग्यापको काम चाहिँ गर्ने भन्ने चाहिँ छ।
हो हो हो, ब्रिजको काम त कनेक्सनको काम गर्नु पऱ्यो होइन। अब तपाईँको यस्तो हेर्नु न, स्कोप त नभएको होइन नि दाइ, स्कोप त धेरै छ, दाइले पनि देखिरहनु भएको छ। जुन सेक्टरमा गयो त्यही सेक्टरमा स्कोप छ। मेरो स्क्यान गर्न सकेको छैन, त्यो स्क्यानको लागि हामीले एकजनाले केही गर्न सक्दैन, त्यस्तो चाहिँ केही प्राथमिकतामा राखेर हुन्छ नि, प्रायोरिटी बेस्ट प्लेसमा यो गर्ने भन्ने कुरा त हुन्छ होला नि त कि।
स्क्यानै गर्न सकेको छैन, स्क्यानै गर्न सकेको छैन। यसमा यस्तो रहेछ, कस्तो रहेछ भन्दाखेरि चाहिँ मैले मेरो आफ्नो पर्सनल ओपिनियन मैले भन्दाखेरि कस्तो भन्दाखेरि चाहिँ अब एकेनले एज अ संस्थाले गर्ने भन्ने चाहिँ कस्तो भन्दाखेरि कोही मान्छे इन्ट्रेस्टेड हुनु पऱ्यो नि त। फर्स्ट भनेको त त्यो इन्ट्युसन चाहिँ सेल्फ आउनु पऱ्यो क्या।
हो हो हो, हजुर
सेल्फ त्यो इन्ट्युसन आइसकेपछि चाहिँ अब त्यसमा चाहिँ के गर्ने भन्नको लागि एकेन जहिले पनि छ, जहिले पनि छ होइन।
छ,
अब त कसैलाई चाहिँ अब तँ यो गर है भनेर त हामीले कहिले कतिसम्म लिएर जान सकिन्छ। अब दाइले भन्यो मानौँ न त भनेर 1 वर्ष गर्ला, 1.5 वर्ष आएको 6 महिना लम्बा होला, त्योभन्दा बढी त गर्नेवाला छैन, गरिदिन्छ, त्योभन्दा बाहेक त हुँदैन।
हो हो गर्न सक्दैन, एकछिन आएर ल गरिदिन्छु भनेर त बल्ल।
त्यही भएर चाहिँ अब भनौँ न यसो सेल्फ इन्थुजियास्टिक मान्छेहरू कोही छ होइन, जस्तो अब IT भनौँ न अहिले त मेन भनेको त अब मैले दुई चारजना भाइहरू पनि भेटेँ चुनावको केसमा उसमा, उनीहरू पुरा एकदम होल्ली इन्गेज छ आइटीमा होइन।
हजुर हजुर
उनीहरूले आफूले पनि अब त्यो प्रोग्रामिङहरू के अब यो उसहरू पाइथन साइथन यो पाइथन 5 होइन लेटेस्ट अहिले त्यो 5मा पनि उनीहरू चाहिँ अब्बल भइसक्यो, त्यस्तो खालको केटाहरू पनि रहेछ कि।
हो
त्यो देख्दाखेरि कस्तो खुसी लाग्ने कि होइन।
सेक्टर चाहिँ सिए नै फेरि
होइन, he's a CA but he is doing IT के अहिले।
है।
त्यो पनि आउटसोर्स गरिरहेछ, बाहिरबाट काम लिइरहेछ, अनि डलर अर्न गरिरहेछ होइन।
हो हजुर।
That's very good नि।
बरु यहाँनिर तपाईँको त्यो अनुसार क्राउड बनाउने होइन, रिसोर्स यहाँ एक्सपर्टहरू लिएर आउने त्यो काम त भइ नै हाल्छ नि त्यो हिसाबले।
एकदम।
त्यही त दाइको एजेन्डाहरू एकदम राम्रो छ। अलिकति थोरै दाइ प्रोफेसनलतिर जाउँ, हामी प्रोफेसनल कुरातिर जाउँ होइन।
प्लिज।
जस्तै हिजो महालेखा परीक्षकको रिपोर्ट आयो, दाइलाई थाहा छ होइन। अब त्यसले तपाईँको बेरोजगारको कुराहरू थुप्रै कुराहरू छन् होइन। कस्तो अर्थतन्त्रमा त्यो रिपोर्ट दाइको आफ्नो प्रोफेसनल जुन ऊ छ अहिले जुन दाइले सम्हालिरहनु भएको छ त्यो र देशको अर्थतन्त्रलाई तिनटैलाई जोडेर हेर्दा अवस्था के छ त? एकदम खराब हो कि होइन, सुधारिँदै गएको छ कि अथवा होइन यसलाई यसो गर्नुपर्छ भन्ने छ थोरै?
यस्तो छ, यसमा बेरुजुको हकमा चाहिँ कस्तो भन्दाखेरि बेरुजुका किसिमहरू बढ्दा आजभोलि टाइप्सहरू चाहिँ धेरै हुन थाले क्या।
हो हो हो
आजकल कस्तो भने अब नीतिगत बेरुजु होइन, बेरुजु पनि कस्तो बेरुजु त अब कोही चाहिँ अब चाहिँ नीतिमै नमिल्ने खालका बेरुजु, कोही चाहिँ अब चाहिँ खासमा गर्नै पर्ने चिज हो तर चाहिँ अब हाम्रो ऐन कानुनमा चाहिँ अलिकति मिलेन होइन, त्यसै भएर बेरुजु होइन।
हजुर हजुर मिलेन हजुर हो
कोही चाहिँ अब चाहिँ कहीँ गइयो अब हुन्छ नि, अब हामी गइसकेपछि रिपोर्ट निकाल्नै पर्यो होइन भन्ने खालका बेरुजुहरू पनि छन्, त्यस्तोहरू पनि छन् होइन।
हो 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 हो
तर अब यसको चाहिँ अब यस्तो अब प्रब्लम के छ भन्दा मिटिगेसन कसरी होइन, यसमा चाहिँ प्रोएक्टिभ कसरी हुने हामीलाई।
हजुर हो
यसमा चाहिँ अब हाम्रो अलि अस्ति एउटा छलफल पनि भएको थियो, त्यसमा चाहिँ अब यो हाम्रो यो सचिव स्तरीय मान्छेहरू दुई चारजना हुनुहुन्थ्यो कि उहाँहरूलाई चाहिँ यसलाई चाहिँ अब यसलाई अब हाम्रो चाहिँ बेरुजु यति छ यो छ भन्दा पनि यसलाई मिटिगेट कसरी गर्ने, यसलाई प्रोएक्टिभली चाहिँ यसलाई जान नदिने कसरी होइन, त्यसको लागि चाहिँ एउटा प्रपर भनौँ चार्टर एकाउन्टेन्ट भनौँ न, एउटा चार्टर एकाउन्टेन्ट चाहिँ कुनै तिन चारवटा संस्थामा धेरै धेरै ठाउँमा सबै सिए हुनुपर्छ भन्ने छैन।
हजुर हजुर हो हो जहिले पनि त्यही कुरा लाइन मात्रै आइरहेको। हो हो हजुर हो पर्छ छैन हो
उनीहरू त्यहाँ बसेर कुनै चिजको गाइडलाइन्स ल है यस्तो गरेको बेलामा यो यस्तो आउँछ, किन मान्छेलाई नलेज पनि छैन नि त बिचरा।
हजुर हो हो
अब नलेज छैन भने नि they are much more qualified, तर कस्तो गर्नुपर्ने पनि हुन्छ, बाध्यता पनि छ क्या एउटा चाहिँ हाम्रो।
क्वालिफाइड हो
अब हामीले अब धेरै अब ब्युरोक्रेसी ब्युरोक्रेसी भनेर भन्छौँ, तर ब्युरोक्रेसी पनि हाम्रो नेपालमा त काम गरेको हो कि यिनीहरूले साइन गरेपछि चाहिँ कहिले चाहिँ रातो घर जाने हो थाहा छैन होइन, but still they are working कि होइन भनौँ न।
भन्छौँ हजुर थाहा छैन हो कि साइनै नगर्नुपर्ने यिनीहरूका डरको हिसाब रिस्क लिए हेर्ने भन्दा होइन।
अब उसलाई त्यो खालको छ नि त सिचुएसन त होइन।
छ छ छ
त्यो हिसाबले अब यिनीहरूलाई हामीले ब्लेमै गर्ने उहाँहरूलाई त्यो भन्दा पनि एउटा मिटिगेसन स्ट्राटेजी अलिकति प्रोएक्टिभली यसलाई कसरी लिएर जाने भन्ने कुरामा चाहिँ छलफल, गहन छलफल गर्नु जरुरी छ।
हजुर हजुर
अनि मलाई अर्को के लाग्छ भन्दाखेरि चाहिँ नेपालको सबसे ठुलो प्रब्लम के हो भन्दाखेरि चाहिँ हाम्रो जुन ऐनहरू छ नि 2032को 19को चाहिँ हाम्रो चाहिँ त्यो के अरे 19 हो कि त्यो वनको ऐन होइन होइन, अनि यस्तै अनि 32को के 35को के होइन, अनि 73को के, यो सबै चिजहरू यस्तो छ कि अब हामी चाहिँ के भन्दाखेरि 100जना एकदम एडभोकेटहरूलाई राखेर सबैलाई मर्ज गरेर, किनभने एउटा एउटा ठाउँमा गयो अर्कोमा ठोकिन्छ, अर्कोले बिगारिदिन्छ, अर्को ठाउँमा अर्कोले बिगारिदिन्छ।
हो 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 हजुर अर्को
अहिले हेरौँ न अब बिजुली पानी होइन, त्यसको चाहिँ के छ त, अब रोड बन्छ, अर्कोले खन्छ, यो गर्छ।
हो बच्चा बच्चा
अब यो अब कुनै उसको होइन क्या, यो स्पेसिफिक अब अहिले इन्डियामा त सुरु भइसक्यो, इन्डियामा त त्यो सबै यिनीहरूले चाहिँ उनीहरू आफू कोअर्डिनेट नगरिकन कामै गर्न पाउँदैन होइन।
हो कामै नगर्ने
त्यसो भएर यसलाई यति गर्न सकियो भने चाहिँ यो हाम्रो ठुलो जित हुन्छ क्या नेपालको।
हजुर हो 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 हो।
त्यसो भएर यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि एकानले के रोल खेल्ला त तपाईँको जस्तो यो केसमा?
एकेनमा त अब त्यही हो, अब अस्ति कुरा हुँदाखेरि हामीले त्यही भन्यौँ नि त, हजुरलाई सिएहरू चाहियो, हामी चाहिँ हामीलाई पैसै पे गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर
नेसनल बिल्डिङको कुरामा हाम्रो अलिअलि हाम्रो अर्निङ छँदैछ, हामी केही समय हामी एलाउट गर्न सकि नै हाल्छौँ। तर जहाँ चाहिँ अब साँच्चीकै चाहिन्छ नि त त्यो ठाउँमा चाहिँ दुई चारजना सिएहरू राखौँ होइन भन्ने खालको हाम्रो एजेन्डा पनि छ।
हजुर लबिङ जान्छ त्यो अनुसारले लबिङ गर्छौँ होइन।
त्यो अनुसारले हामी काम गर्छौँ।
अब मिडियाको केसमा पनि यो बेरोजुको केसलाई थोरै अब जोड्न खोजेँ, मिडियाले पनि ठ्याक्कै बेरोजु भनेको के हो भन्ने कुरा त बुझ्दैन हेर्नुहोस् है।
प्लिज।
सिधै अब त्यो के भन्छ 15 खर्बको बेरोजु आएछ भनेर भन्छ। अब त्यो बेरोजु भनेको के हो, त्यो कसरी सेटलमेन्ट हुन्छ, त्यो कुराहरू मिडियाले ल्याउन सक्छ। दाइ त मिडिया सेक्टरमा पनि हुनुहुन्छ नि त भनौँ न, इन्गेज हुनुहुन्छ। अब उनीहरूले कुरा गर्दाखेरि कसरी कुरा गर्छ दाइले, केही बुझ्नु भएको छ उनीहरूसँग?
होइन, यिनीहरूको त कस्तो छ भन्दाखेरि अब सबैको त्यस्तो नभनौँ, तर हाम्रो देशकै प्रब्लम के छ भन्दाखेरि, देशकै पत्रकारहरूको प्रब्लम के छ भन्दाखेरि चाहिँ अलिकति कुनै पनि चिजको इनडेप्थ नभइकन, नलेज नभइकन अलिकति लाग्ने, सर्फेसली मात्रै बुझेर अनि त्यसमा लाग्ने त्यो खालको एउटा प्रवृत्ति चलिरहेको छ होइन।
हजुर सर्फेसली मात्रै। हजुर
अब यसमा अब कुनै पनि मिडिया हाउसहरू अछुतो छैन होइन, कुनै पनि अछुतो छैन, किन सबैलाई कन्टेन्ट चाहिएको छ, कन्टेन्टमा भित्र जान कोही पनि चाहँदैन। अब किन चाहँदैन, because of there could many reason.
हो हो
उसलाई त्यति पे नभएको हुनसक्छ, उसलाई के फ्रस्ट्रेसन हुनसक्छ, के हुनसक्छ थाहा छैन।
हुनसक्छ।
अब यो झार टार्ने मेसो त हो नि होइन।
हो
आज चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ अब मेरो अनलाइन पेजमा सबै चिज कन्टेन्ट चाहिँ नयाँ नयाँ चिज आउनु पऱ्यो। आज डेटमा 5वटा टार्गेट हुन्छ, टार्गेट कसरी पुरा गर्ने भन्ने खालको लाइनमा मात्रै छ।
हजुर हो
अब सम्परीक्षण गर्ने, सम्परीक्षणको चाहिँ के हुन्छ त अब होइन, यो भएपछि त अब बेरोजु निस्क्यो त अब सम्परीक्षण लेखा समिति जानु पऱ्यो होइन, सम्परीक्षण गर्नु पऱ्यो।
जानु पऱ्यो। हो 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 हजुर
यसको चाहिँ विधि के के हो, कसरी गर्ने हो, अनि बेरुजु के कति कारणले गर्दा बेरुजु आउँछ भन्ने कुराहरू अलिकति चाहिँ आयो भने चाहिँ यो चिजलाई चाहिँ यति यति धेरै बेरुजुहरू त्यति राम्रो चिज त पक्कै पनि होइन होइन।
हो हो हजुर
तर the way they are taking the things त्यस्तो पनि होइन कि।
खालि उनीहरूले त्यसलाई चाहिँ अलिकति खालि त्यो एक्जागरेट गरे जस्तो जस्तो मात्रै हो।
एक्जागरेट गरे जस्तो
अब यसो दाइ, अब बजेट बन्ने कुरा हुन त बजेट 15मा बजेट आउँछ होइन, बजेट बन्ने कुरा त लगभग जति पनि कन्टेन्ट हो बजेटको जे चाहिने कुराहरू त्यो इन्क्लुड हुने कुरा भइसक्यो होला।
बजेट पनि
अब बेरोजु आयो होइन, कतिपय भौतिक मन्त्रालयमा आयो होला, कति अर्थ मन्त्रालयमा आयो होला। अब तिनै केसमा जहाँ जहाँ बेरोजु आयो त्यहीँ त्यहीँ त बजेट त एलोकेट भयो होला होइन, त्यसले प्रब्लम पार्छ जस्तो लाग्छ लाग्दैन दाइलाई?
डेफिनेटली। यस्तो हो, बेरुजु आउने बित्तिकै अब त्यसमा बजेटै एलोकेट गर्नु हुँदैन भन्ने कुरा त भएन यो, किनभने सुरुमा त बेरुजु किन आयो भन्ने कुरो रुट कजै थाहा छैन नि त हामीलाई होइन।
होइन, हुँदैन हो, रुट कजै थाहा छैन। हो हो
सुरुमा रुट कज कसमा, रुट कज चाहिँ अब एकदमै त्यो एकदमै एडभर्स हो होइन भने चाहिँ अब त्यो त्यस्तो केसलाई त अब सेलेक्टेड केस गर्नु पऱ्यो।
हो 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 हो
नभए चाहिँ कस्तो कुनै पनि प्रब्लम किन आयो र यसलाई मिटिगेसन कसरी गर्ने, सम्परीक्षण गर्दाखेरि यो जाने हो कि नजाने हो कि होइन, लेखा समिति जाँदाखेरि यो त केही पनि रहन्छ भन्ने चिजहरू पनि कति हुन्छ नि त होइन, त्यस्तो चिज हो कि होइन त्यहाँतिर गएर भन्ने कुरा भयो यसमा चाहिँ।
नजाने हो। हो हो। मेरो क्वेसन चाहिँ के भने तपाईँको मलेबाको रिपोर्ट चाहिँ सुरुमा आएर बेरोजूको केस आइसकेको बाद बजेटमा त्यही अनुसार इन्क्लुजन र तपाईँको एक्सक्लुजनको कुरा हुन्थ्यो कि भन्ने जस्तो कुरा हो क्या। त्यो जस्तो
ए म त्यो रिपोर्टको अलिकति टाइम चाहिँ अगाडि भयो भए भने
अगाडि भयो भने हुन त अगाडि नै हो टाइमिङ होइन, अलिकति तपाईँको यो महालेखा परीक्षकको जुन नियुक्तिको केसहरूले गर्दा अलिकति ढिलो हुँदै गयो, त्यो प्रोसेसले पनि पोलिटिकल कारणै भयो क्या लास्टमा गइसकेपछि, त्यसले गर्दा बजेटमा पनि असर गर्छ कि भन्ने कुरा।
पोलिटिकल कारणले हो।
अब बजेट आउँदै गर्दा नि दाइ अब अरू त होइन, एकदम कन्टेम्पोरेरी इस्यु अहिले एकदम जल्दो बल्दो इस्यु क्या सहकारीको इस्यु, सहकारी र सहकारीले गर्दा भएका जुन समस्याहरू छन्, सहकारीलाई पनि आफै समस्या छ, त्यो समस्यालाई चाहिँ बजेटमा कसरी एड्रेस गर्ला जस्तो लाग्छ दाइलाई?
यस्तो छ, यो सहकारीको समस्याको बारेमा हामीले पहिला पनि अलिकति कुराहरू चाहिँ उठाएकै हो।
हजुर
कस्तो भन्दाखेरि अब चाहिँ जे भए पनि अब बोर्डमा अलिकति यस्तो यस्तो खालको मान्छेहरू राख्नुपर्ने भन्ने खालको केही न केही नीति कि, किनभने हामी त हाम्रो कस्तो थियो भन्दाखेरि अब यो हाम्रो यो अर्थतन्त्र नै एउटा मेरुदण्ड हो कि सहकारी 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 भनेर सहकारीले नै हो।
हो हजुर
अब चाहिँ ब्रिज ग्याप लोन चाहियो होइन, कहीँ केही गर्नु पऱ्यो, अब चाहिँ यति लोन तिरेर आइज भन्छ ब्याङ्कले, पैसा कहाँ आउँछ? सहकारीबाट आउँछ होइन।
हजुर
कसैलाई चाहिँ अब अलिकति केही प्रब्लम पऱ्यो होइन, घर जग्गा भनौँ न, अब जेमा पनि सहकारीको एकदमै ठुलो भूमिका थियो हाम्रो अर्थतन्त्रमा।
हजुर
तर चाहिँ कस्तो गरिदियो भन्दाखेरि सहकारी चाहिँ अब पछिल्लो समयमा सहकारीलाई रेगुलेटरी पनि केही पनि गर्दैनन्।
हजुर
एउटा सबैभन्दा ठुलो त अब हाम्रो यसैमा मिस्टेक छ, किनभने यति ठुलो चाहिँ अरबौँ अरबका चाहिँ सहकारीहरू छन्, यिनीहरूलाई त रेगुलेसन त हुनु पऱ्यो नि त।
हो हो हजुर हो हो
एउटा सानो विङ बनाएर चाहिँ एउटा गर्न सकिन्थ्यो नि त होइन, यसलाई टाइममै करेक्सन गर्न सकिन्थ्यो यसलाई।
हजुर हो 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 सकेन।
अब तर टाइमली करेक्सन हुन सकेन होइन, नसकेको कारणले गर्दाखेरि अब यो स्थिति आइपुग्यो अहिले होइन।
हजुर
अब यसलाई पनि अब कस्तो अब जस्तो अब हामी अडिटरहरूले गर्दाखेरि नै हो भन्छ नि त, प्रायः त अब सिएहरूले नै हो, सिएहरूले सबै बिगारे के अरे भन्छ।
सबै बिगारे भनेर भन्छ,
अब सिएहरूले दिने हामीले दिने भनेको ओपिनियन ओपिनियन हो होइन।
ओपिनियन हो। हजुर
ओपिनियन हाम्रो सबैजना कुनोमा कसैको केसमा एडभान्स गयो होला, कसैमा क्वालिफाइड गयो होला, कसैमा अनक्वालिफाइड गयो होला, त्यो हिसाबको त गएको छ, लेखा छ सिएहरूले त होइन, त्यो लेख्छ नै होइन।
हजुर हो गएको छ। हो
हाम्रो त कामै त्यही हो। हामी चाहिँ अब मलाई लाग्दैन कि कुनै पनि सिएले त्यहाँ त देख्दा देख्दै अब उहाँले चाहिँ त्यसलाई चाहिँ ए यसलाई स्किप गरौँ त भनेर सोच्नुहुन्न, कसैले पनि सोच्दैन, किनभने त्यो सिए भनेकै त्यही हो होइन।
हो हजुर भन्दैन, सोच्दैन। हो हो हो
सिए भनेको एउटा डिएनए पनि हो नि त, त्यो डिएनएले त्यो काम गर्दै गर्दैन होइन।
गर्दैन।
भनेपछि अब कस्तो भन्दाखेरि अब त्यो चिजहरू चाहिँ कहाँ फरवर्ड हुन्छ भन्दाखेरि रजिस्ट्रार कहाँ फरवर्ड हुन्छ, त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटी रजिस्ट्रारको
हजुर रजिस्ट्रारमा पुग्दा पनि पुग्दैन दाइ कतिपय केसहरू त।
कतिपय केसमा पुग्दैन पुग्दैन।
हो
अब हाम्रो चाहिँ संयन्त्रै यसरी डिजाइन भयो कि अब यो यसमा अब यो ठुलो फ्ल हो होइन।
हजुर
अब यसलाई अब बजेटले नै एड्रेस गर्नु सक्ने पनि बजेटको लेभल छैन, बजेटको लेभल चाहिँ छैन।
हजुर
अब यसलाई केही समय कसैलाई दिएर यसलाई चाहिँ अब बिस्तारै लिएर जानुपर्ने हुन्छ।
नीतिमा त कार्यक्रम तथा नीतिमा त यिनीहरूले ल्याए सानो सामान्य कुराहरूलाई होइन।
ल्यायो हल्का हो,
अब जस्तै भन् तपाईँको कति 90 लाख कि कति पीडित छन् भनिरह नि त, त्यो धेरै पीडित छन् नि त होइन।
धेरै पीडित छन् हो,
अब त्यो सानसानो लेभलको पनि मान्छे तपाईँको अर्थतन्त्रलाई त बर्बादै पार्छन् भन्ने केसमा छ, जो धनी भयो त्यसले धनी भइरहेछ होइन।
पाँच
अब होला लोन उठेन के उठेन भन्ने कुरा बेग्लै कुरा हो। बजेटमा त केही न केही एड्रेस त ल्याउला नि त। जस्तै त्यही केसमा मेनली चाहिँ अब ल्याउँदाखेरि सहकारीलाई तपाईँको भोलि ट्याक्सको त्यही अनुसार इन्सेन्टिभ दिने यो कुराहरू त ल्याउन सक्ला, तर जो सहकारीले गर्दा इफेक्टमा परेको जनता छन् तिनीहरूलाई त बजेटले के एड्रेस गर्ला त?
एस इम्प्याक्ट आउने काम भनौँ न, त्यही हाम्रो भनेको अहिले त्यही त हो नि, प्रश्नै त्यही हो होइन।
हो
के अरे अब चाहिँ यसले चाहिँ इम्प्याक्ट पार्ने जो चाहिँ पीडितहरू छन् उनीहरूलाई चाहिँ त्यस्तो खालको राहतको त्यस्तो खालको केही कार्यक्रमहरू प्याकेजहरू त्यस्तो केही आउला त भन्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यो सम्भव लाग्दैन।
लाग्दैन दाइलाई।
किनभने आज चाहिँ अब चाहिँ हामी स्यालेरी पनि बढाउन सक्दैनौँ भन्ने लेभलको हाम्रो गभर्मेन्ट छ होइन।
हजुर हो
हाम्रो अर्थतन्त्र त्यस्तो छ, गभर्मेन्ट हाम्रो अर्थतन्त्र त्यो लेभलमा चाहिँ अब धराशायी भइसक्यो।
हो
अब त्यो लेभलको धराशायी भएको उसले अब अर्को धराशायीलाई चाहिँ म उठाउँछु भन्ने खालको आँट चाहिँ गर्नै सक्दैन।
हो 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 हजुर हजुर यसपालि अब एकानको त चुनावमै लागिरहेको थियो एकान, त्यो बजेटको केसमा त त्यस्तो केही गयो होला त?
एकेनबाट त अब पहिलाको समितिले केही गरे भए हो, अब हामीहरू त चुनावमै लाग्यो,
तपाईँहरूलाई ह्यान्डओभर गर्दाखेरि के यो गऱ्यौँ भनेर दिएन?
त्यो कुराहरू आएन।
आएन।
आइक्यानबाट चाहिँ केही गयो कि आइक्यानबाट चाहिँ गयो,
आइक्यानबाट त गयो होला रिकमेन्डेसन केही न केही, किनभने त्यो आइक्यानले त कलेक्सन पनि गरेको थियो, मेलहरू पनि हामीलाई आइरहेको थियो त्यही हिसाबले होइन।
गरेको पनि थियो।
अनि अर्को एउटा त एकदम अब अर्को इस्यु डिजिटल करेन्सीवाला इस्युलाई पनि अलिकति उठाउँ थोरै।
प्लिज
दाइलाई मलाई लाग्छ थोरै डिजिटल करेन्सी बारेमा बुझ्नुभएको छ, कुराहरू गरिराख्नु भएको हुन्छ नि, त्यही भएर मैले जोड्न खोजेको दाइ आएको बेला बुझ्न खोजेको के छ त दाइ नेपालमा अवस्था के छ? यसलाई त अब तपाईँको लगभग राष्ट्र ब्याङ्कले त ब्यान्डै गरिसक्यो, यो त प्रोहिबिटेडै हो होइन, के हुनुपर्थ्यो दाइ, कस्तो हुनुपर्थ्यो? यसले अर्थतन्त्रलाई केही विकासमा टेवा पुऱ्याउँथ्यो कि?
अब मेरो भनौँ न मेरो ओपिनियन भन्दा पनि अहिले संसारै कसरी चल्दैछ भन्दाखेरि चाहिँ कुनै पनि चिज हामीले भन्छौँ नि, कुनै पनि जस्तो हामी पनि जन्मेपछि मर्नुपर्छ होइन, सबै चिजहरू त्यही नै हो।
हजुर हजुर हो,
पेपर करेन्सी पनि त्यही नै हो। पेपर करेन्सी पनि अब डुमको अवस्थामा हो, जान्छ त्यो, किन जानुपर्छ, किनभने अब 200-300 वर्ष भइसक्यो पेपर करेन्सी आएको भने यसको पनि त कुनै लाइफ त होला त।
ओके, हजुर, हो हो,
भनेपछि यसको रिप्लेसमेन्ट के हो भन्दाखेरि डिजिटल करेन्सी हो।
डिजिटल करेन्सी,
हामीले प्रोभाइड गरौँ नगरौँ होइन, हाम्रो इकोनोमीले जेसुकै गरोस्, योसँग त केही मतलबै छैन।
हजुर।
हाम्रो इकोनोमीको साइज कत्रो छ र के छ र
अहिले कन्ट्रोल तपाईँको सिग्निफिकेन्ट बनाउनुपर्छ भनेर अलिकति टाले जस्तो, झारो टाले जस्तो भयो,
होइन। म कस्तो भन्दाखेरि चाहिँ अब यो टेन्सनको विषयमा अब हामी किन छिर्ने, किन इन्गेज हुने, फेरि कोही के होला के होला, अब अलिकति चाहिँ भिजिलेन्ट हुनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो त्यसमा किन छिर्नु, त्योभन्दा राम्रो यो चाहिँ ओहो यो त प्रोहिबिटेड, यो गर्न सकिँदैन भने त्यस्तो खालको चाहिँ भएको हो।
किन इन्गेज हुने होइन? हो हो,
तर अब यसलाई चाहिँ अब हामीहरूले चाहिँ अलिकति किनभने कस्तो भने हामीले मानेर नमानेर हुने चिज होइन कि पेपर करेन्सी चाहिँ नेपालले बनाए होइन होला नि त, होइन र?
हजुर हजुर, होइन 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 होइन,
होइन, अब त्यो अब कोइनहरू मानाङ्कहरू आउने बेलामा त अब अरू अरूको देशको के थियो मलाई थाहा छैन होइन।
थाहा छैन।
तर पेपर नोट भनेको चाइनाबाट आएको हो होइन।
हो
पेपर करेन्सी सुरुमा चाइनाले गराएको हो, त्यसपछि वर्ल्डभरि भएको हो।
हो, भएको
नेपाल चाहिँ त्यसको चाहिँ उसको कहिले पनि होइन होइन।
पार्टिसिपेसन मात्रै हो त्यस नेपालको।
त्यो भनेको नि लास्टतिर आएर भयो होला के भयो होला होइन।
हजुर,
त्यसै भएर अब यसमा पनि कस्तो भन्दाखेरि आज हाम्रो छिमेकी राष्ट्रमा चाहिँ अब चाहिँ त्यो लेभलको चाहिँ उनले चाहिँ इन्भेस्टमेन्ट गर्नलाई त्यसरी दिएको छ, अनि ट्याक्स पनि लगाएको छ, राम्रो हो नि।
हो हो हो, तिर्नु पऱ्यो, हो त, हो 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 हो, हजुर, हो
कमाएपछि ट्याक्स तिर्नु त मजा हो नि त होइन र? कमाएपछि ट्याक्स तिर्नु मजा हो कि जबरजस्ती ट्याक्स तिर्दाखेरि पो अप्ठ्यारो भयो हो त होइन। अब कमाएपछि ट्याक्स भनेपछि अब उनीहरू चाहिँ त्यो लेभलमा आएको छ।
हजुर,
चाइनाले अब आफ्नै खालको चाहिँ हामी बनाउँछु भनेर आएको छ। अब एटलिस्ट अब हामीले चाहिँ अब हामीले आफै बनाउँछु यो गर्छु भन्दाखेरि त अब एकदम एम्बिसियस होला होइन, हामीले त गर्नु पनि नसकिएला होइन।
हो, मिसेस होला, हो हो,
तर चाहिँ कस्तो भने सानो सानो पार्टहरू जस्तो चाहिँ माइनिङको कुरा गरौँ होइन, माइनिङको कुराहरूमा त जस्तो हामीसँग त इलेक्ट्रिसिटी त अब लगभग भनौँ न हामीले चाहिँ बङ्गलादेशले लिएन, इन्डियाले लिएन, यो लिएन भनेर रुनु पर्दैन नि त।
लिएन, पर्दैन,
त्यो इलेक्ट्रिसिटी हामी चाहिँ माइनिङमा कन्ज्युम गर्न सकिन्छ होइन र?
हो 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 हो,
त्यो भनेको त एउटा ठुलो उस हो नि त होइन, ठुलो एउटा चाहिँ हामीसँग त्यो धनराशि चाहिँ आउँछ कि, धनराशि आउँछ कि हामीलाई।
धनराशि छ,
त्यो हिसाबको चाहिँ त्यसरी चाहिँ यसलाई सोचेर अलिक ब्रोडली चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ होइन।
पहिले त्यति उत्पादन त गर होइन।
भनेको अब ल माइनिङलाई चाहिँ अब यसरी यसरी दिने होइन, यस्तो खालको चाहिँ हामी नीति बनाउँदैछौँ, अथवा चाहिँ यसमा पनि एउटा चाहिँ एक्सपर्टको चाहिँ उस, किनभने राष्ट्र ब्याङ्कमा बजेट नभए त होइन होला त होइन।
हजुर, होइन होइन,
दुईजना मान्छे चाहिँ बाहिरबाटै लिएर आइदिए भयो, खुसी हुन्छ मान्छेहरू, ओहो नेपालले चाहिँ यसरी बोलायो भनेपछि खुसी हुन्छ होइन।
हो हो, बोला, हो हो
दुई चारजना मान्छे हामी नै राखौँ, हाम्रै देशकाहरू हुन्छन्, सिक्न पाउँदाखेरि खुसी हुने मान्छेहरू चाहियो कि ए यो नयाँ चिज मेरो दिमागमा राखिदिनु, I'm already overload, त्यो त्यस्तो भन्दा पनि अलिकति हुन्छ नि।
हो त, हो त, reluctant नहुने होइन, हो
त्यस्तो खालको मान्छेहरूलाई अलिकति राखेर एउटा टिम बनाउन सकियो भने चाहिँ यसमा चाहिँ ठुलो स्कोप पनि छ।
हो हो हो,
स्कोप अब हामीले नगरे पनि यो हुनेवाला छ होइन।
छ,
अब आज चाहिँ जसले चाहिँ प्रोहिबिटेड गर्यो भन्दै हिँडेको छैन, उनीहरूलाई चाहिँ अब यो चाहिँ 10 वर्षपछि चाहिँ अब ओहो भन्ने कुरा डेफिनेटली उहाँहरूले पनि फिल गर्नुहुन्छ।
लाग्छ लाग्छ त। अनलाइन ब्याङ्किङ दाईहरू पढेर आउँदाखेरि त झन् जिरै थियो होला। हामी त इन्डियाबाट आइसक्दा अलिकति अनलाइन ब्याङ्किङ इन्डियामा त्यो अनुसार हामीले इन्गेजमेन्ट गरेको थियौँ नि त आफ्नो।
थियो
यहाँ आउँदाखेरि तपाईँको बल्ल बल्ल ब्याङ्कको त्यो साइडमा चल्ल एउटा मोबाइलको पेमेन्ट भयो भने हामी कति खुसी हुन्थ्यौँ नि त। त्यसमा पनि जान खोजिरहेको थिएन नि त कोही पनि होइन। तर कस्तो मजाले तपाईँको चेन्ज भयो, अपग्रेडेसन आफै भन्यो अटोमेटिकल्ली।
अनि अटोमेटिक भयो। फेरि नेपालमा त सेम हुनै पऱ्यो नि भनेको हामीसँग अप्सनै छैन, अप्सनै छैन।
दाइले भनेको डिजिटल करेन्सी पनि सेम त्यही लेभलमा जम्प हुन्छ कि दिन हुँदैन, अप्सन छैन होइन।
किनभने अब आज हेरौँ न, आज चाहिँ अब हामीले चाहिँ केही गरेन, आइएमएफले हामीलाई हान्छ, ए त्यहाँको पैसा लिएर आएन आइएमएफले हान्छ। आइएमएफ किन चाहियो? आइएमएफ होइन, हु is आइएमएफ हो नि त होइन।
त्यसो नभन।
त्यो लेभलमा त त्यही कुरा हो नि त होइन।
हो
डिजिटल करेन्सीको कुराहरू भइसकेपछि त्यो कसैले कसैलाई रेगुलेसन गर्ने होइन नि त्यो बेलामा त होइन।
हजुर, होइन, हो हो
हामी आज जेमा पनि अब हामी यस्तो नगरौँ, हामीलाई ग्रे जोनमा राख्छ, यो राख्छ, त्यही त छ नि लजिक त प्रायःको त होइन।
हो हो हो,
यो भनेको त यस्तो यस्तो चिजहरूलाई नै यो ब्यारियरलाई हटाउने काम हो नि त यो त होइन र।
काम हो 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 हो,
अल्टिमेटली त यो त ब्यारियर हो होइन। आज डेटमा चाहिँ भनौँ, आजको डेटमा मैले बुझ्दाखेरि नेपाल आउन यति इन्भेस्टमेन्टहरू रेडी छ नि, नेपाल आउन के कस्तो कस्तो हुँदो रहेछ, सिएसआरकै पैसाहरू पनि बिलियन डलर हुँदो रहेछ।
ओके,
म एकचोटि यो मलेसियामा होइन, मलेसियामा यस्तै खालको एउटा भयो कि एउटा चाहिँ एउटा ट्रेड प्लेटफर्मको बारेमा चाहिँ एउटा भनौँ न यस्तै खालको कुराहरू आइरहेको थियो।
हजुर,
आएपछि अब म पनि अब त्यो एउटा इन्भेस्टमेन्ट खोल्ने भनेर एयरलाइन्समा खोल्ने भनेर मलेसियातिर गएको थिएँ। गएको बेलामा त्यो कम्पनीको जुन सिइओहरू थियो तिनीहरूले चाहिँ अब म I mean Malaysia भनेपछि ओके let's अब डिनर भन्यो कि अरे, गएर बसेपछि तिनीहरूले मलाई अलिअलि भन्यो क्या, तिनीहरूले मलाई यहाँ पनि धेरै कुरा भनेको थिएन, अलिअलि कुराहरू भन्यो।
हजुर हजुर, हो,
त्यसपछि मैले रिसर्च गर्दै जाँदाखेरि कस्तो रहेछ भन्दाखेरि चाहिँ 100 एमभन्दा सानो पैसा त्यहाँ लगाउनु नपाउने भनेको वर्ल्डको 97% मान्छेहरू आउट होइन।
हजुर, ओके ओके,
जम्मा 3% भनौँ 100 एम भने त अब 3% पनि हुन्छ I don't know अब होइन, धेरै कम मान्छेहरू कि भनेपछि उनीहरूले चाहिँ स्पेसिफिक मान्छेहरूले चाहिँ त्यो पैसा मात्र खेलाउने, जस्तो हामी इलाइट ग्रुप भन्छ, इलुमिनाटी भन्छौँ नि, अब सेम त्यस्तै त्यस्तै कि अब सबै त्यही त त्यो उस त होइन होला होइन, अब रथचाइल्ड फ्यामिलीबाटै आयो भन्ने त होइन होला होइन।
मा हुन्छ, हो, खेलाउने। हजुर। ओके। होइन,
तर चाहिँ कस्तो भन्दाखेरि तिनीहरूले नै रुल गर्ने र यसमा जस्तो हाम्रो यहाँ यो ब्रोकरहरूको एउटा उस छ नि त, पैसा कमाइसकेपछि ब्रोकरहरूले पैसा रिइन्भेस्टमेन्ट गर्नु मिल्दैन नि, त्यसमा मिल्दैन नि डाइरेक्ट गर्नु होइन, गर्छन् त्यो त घुमाएर गर्छन्।
गर्छ। तर गर्छन् नि उनीहरूले गर्ने।
अब यिनीहरूले पनि के भन्दाखेरि चाहिँ त्यो पैसाहरू जुन छ नि त्यो पैसाहरू चाहिँ यस्तो यस्तो कन्ट्रीहरूमा, नेपाल जस्तो कन्ट्रीहरूमा पठाउनु त भन्दो रहेछ क्या।
ओके,
त्यो भनेको फेरि अब त्यो 1 B भन्दा सानो पैसा हुँदैन क्या त्यो होइन, एउटा मात्र त्यो पैसा आइदियो भने नेपालको त इकोनोमी त कहाँ पुग्यो कहाँ पुग्यो।
कम। ओके, हो, अहिले जुन च्यानल छ त्योबाट आउन फेरि असम्भव जस्तो छ होइन त्यो।
तर त्यो असम्भव, असम्भव, यो त असम्भव। अब त्यो त्यहाँ कुरा गऱ्यो भने समातेर लानु बेर छैन होइन, हामीलाई पनि भन्नु बेर लाग्दैन।
हामीलाई नि तपाईँको भोलि बोलाएर तैँले कहाँबाट बुझिस् भन्न बेर लाउँदैन होइन। मैले पनि तपाईँको कतिपय तपाईँको त्यो बाहिर बसेको साथीहरू जसले चाहिँ त्यहाँ लिगल्ली ट्रेड गरिरहेको हुन्छ नि त्यो बिटकोइनको, त्यो पैसा तपाईँको नेपाल ल्याउनु त सम्भवै छैन नि त, उनीहरूले गर्नै सक्दैन नि त। अनि अब हुन्छ, हुनसक्छ उनीहरूले अब कुनै इलिगल रुट युज गर्ने के गर्ने गरिरहेको हुनसक्छ होइन, ल्याउनु त कसो न कसो गरी उनीहरूले युज त गरिरहेको हुन्छ त्यसलाई जस्तो लाग्छ मलाई चाहिँ।
होइन यस्तो हो, जुन अहिले हामीले चाहिँ अब यो क्यापिटल चाहिँ साइफन भयो, यो भयो त्यो भयो भन्छौँ नि, त्यो भनेको यही त हो नि, त्यो भनेको यही नै हो कि अब उनीहरूले चाहिँ कसरी पैसा लिएर गयो बाहिर, यहीँबाट लग्यो कि अब आफ्नो उतैबाट चाहिँ कमाएको पैसा युज गरे के गरे, त्यहाँतिर चाहिँ अब हामी चाहिँ अलिक कम नै उस गरेर कम नै हामीले त्यसमा चाहिँ कुराहरू राख्छौँ होइन।
हजुर, यही हो, हो हो, राख्छौँ,
कसैले लिएर आउँछ भन्ने बित्तिकै हाम्रो चाहिँ अब ओहो कहाँबाट आयो के आयो त्यो भन्ने कुराहरू। त्यसै भएर आजको डेटमा चाहिँ अब यहीँ जग्गा किनबेच भए पनि सेटलमेन्ट चाहिँ अस्ट्रेलियामा हुन्छ, त्यसै भएर पैसा छैन नि त, डिमान्ड हाई छ नि त आज नेपाली पैसाको।
अस्ट्रेलिया हुन्छ, छैन, हो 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 हो,
अहिले बोर्डरमा गएर क्यासिनोमा गएर हेर्नुहोस् होइन, क्यासिनोमा गएर हेर्दाखेरि हजुरको चाहिँ 100 आइसीको चाहिँ 135मा कारोबार भइरहेछ होइन होइन होइन, आइसीको डिमिनिस भएको छ हाम्रो चाहिँ उसमा, हाम्रो बोर्डरमा, त्यो भन्ने त किन छैन
हो त। आइसीको पनि डिमोनिटेसन भएको भन्छ। हो, छैन,
होइन। त्यो यस्तै यस्तै भएर हो, हामी एकदम प्रिमिटिभ स्टेजमा छौँ कि
त्यो त अल्कोहल ब्यान्ड भएर पनि भएको भन्छ नि दाइ।
अल्कोहल ब्यान भएको र भएर होइन,
अलिकति त तपाईँको थोरै थोरै त्यसले पनि असर गरेको भन्छ।
अल्कोहल ब्यान भएर त पैसा आयो।
यता तपाईँको अब नेपाली पैसा लिनु पऱ्यो उनीहरूले आएर यहाँ आएर किन्नु पऱ्यो अल्कोहल, त्यो तपाईँको स्मग्लिङ गर्नुपर्छ नि त त्यो लिकर पनि भन्ने तरिकाले, त्यो पनि रिजन हो भन्छ।
त्यो पनि होला, त्यसको पनि इम्प्याक्ट होला।
किनभने तपाईँको धेरैवटा स्टेटमा त बन्द छ, जस्तै बिहारमै बन्द छ।
अनि
जस्तै हामीले चाहिँ जस्तै विराटनगर सिराटनगर जाँदाखेरि चाहिँ किन त्यसो भएको भन्दा उनीहरूले इन्फर्मल्ली चाहिँ अब यहाँबाट लिएर जानुपर्छ, त्यो नेपाली पैसा त पाइँदैन, अनि बरु सस्तोमा साट्ने लिएर जोगमनी जोगमनिया जोगमनी नाका हो हो।
विराटनगर भनेको त हाम्रो त जोगमनी नाकामा ए उता पऱ्यो, जोगमनी चाहिँ उता पऱ्यो
तर डिजिटल करेन्सी तपाईँको अलिकति त्यसलाई लिगलाइज गऱ्यो भने रेमिटेन्स पनि बढ्थ्यो होला होइन?
होइन। त्यो अब त्यति चाहिँ गर्नु हामी सकिँदैन भन्ने लेभल छ भने पनि अब यसमा त अब एक्सपर्ट प्यानल राखेर डिस्कसन गर्नु त सकिहाल्नु, सुरु गरिहाल्नु पऱ्यो, आजदेखि कि भोलि नै सुरु गर्नु पऱ्यो, किन हामी धेरै ढिला हुन्छौँ।
हजुर हजुर,
यदि त्यो चाहिँ हामी सकिँदैन भने एटलिस्ट माइनिङको काम गर्न पायो भने हाम्रो इलेक्ट्रिसिटी पनि कन्ज्युम हुन्थ्यो होइन, र एउटा त सोर्स पनि क्रिएट हुन्थ्यो कि, ठुलो सोर्स कि।
हो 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 हो,
अब त्यो अब बढ्ला घट्ला होइन, अब क्रिप्टोको त्यही त छ नि, अब यिनीहरूको फेरि कतिखेर चाहिँ स्विङ हुन्छ कतिखेर जान्छ भन्ने त त्यो थाहा हुँदैन त्यो कुराहरू होइन।
जान्छ थाहा हुँदैन त। हो हो हो,
त्यसमा चाहिँ फेरि अब कति अब घरबार बिग्रेला त्यो
त्यो हेज रिस्क चाहिँ लिन नसके हो जस्तो लाग्छ मलाई।
हेज रिस्क त अब नेपालमा त हेजिङ त गर्दै गर्दैन होइन, त्यो गर्दै गर्दैन गरे पनि त यहाँ त हेजिङ गरेको चाहिँ म एउटा चाहिँ हेजिङ गर्ने भन्न गएको 5% पर इयर।
गर्दै गर्दैन हो, त्यो पनि इन्फर्मल होला दाइ, फर्मल लिगल त हुँदैन।
अनि मलाई यस विषय यो हाम्रो स्ट्यान्डर्ड चार्टरले चाहिँ म त्यो म गर्छु भन्ने, अरूले त कसैले गरेन होइन, उसले चाहिँ म गर्छु भन्थ्यो, प्रोभाइड 5% 5% भन्दा कहाँ पुग्यो कहाँ पुग्यो नि, अब त्यो त गर्ने कुरै भएन नि होइन र, 0 पोइन्ट होइन समथिङ त्यो भन्यो भने अलिकति ल नि त सोचौँ भन्ने चिज थियो।
ब्याङ्क ओके ओके, हजुर, हो हो हो,
त्यो त्यस्तो खालको प्रोडक्ट पेपर त बनेकै छैन नेपालमा, त्यस्तो खालको प्रोडक्ट पेपर हाम्रो ब्याङ्कले बनाएकै छैन।
छैन होइन त्यो कुनै पनि। फेरि दाइ एसोसिएसनकै कुरा जोड्छु, अघि दाइको त एजेन्डा ट्याक्कै सुन्न पाइएन। अब तपाईँको के अरे प्रोफेसनको बेटरमेन्टको लागि, हाम्रो स्कोप इन्हान्समेन्टको लागि र इम्पावरमेन्टको लागि एकानले के गर्छ त? त्यो यहाँ नेपाल बाहिरबाट अब इच्छाले होस् तपाईँको, अनि के अरे इन्ट्रेस्टेड भएर होस् तपाईँको, होइन दुःख पाएर होस्, नेपालबाट जो बाहिर सिए जानुभएको छ उहाँहरूलाई पनि जोडेर दाइले कुरा गर्नु पऱ्यो।
यस्तो छ।
मेजरली तपाईँको यहाँ स्कोप छैन भन्नेहरूलाई चाहिँ।
यस्तो छ, स्कोप छैन भन्न त अब मिल्दै मिल्दैन होइन।
हजुर
नेपाल अब despite of this all, यो सबै कुराहरू चाहिँ हाम्रो चाहिँ यो छैन त्यो छैन त्यो छैन भन्दै गर्दाखेरि पनि नेपाल एउटा भर्जिन कन्ट्री हो।
हजुर, हो
यहाँ चाहिँ इन्भेस्टमेन्टको लागि हामीले चाहिँ हामीमा नि त के दायित्व छ होला नि त। हामी त चार्टर एकाउन्टेन्ट भइसक्यो मान्छे हो, हामी राज्यले गएन राज्यले गएन राज्यलाई तिमीले के गर्यो त्यसमा पनि त क्वेसन सोध्न सकिन्थ्यो नि त।
हो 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 हो, क्वेसन सोध्न सकिन्छ नि त।
त्यो आफूले आफूलाई सोध्ने हो होइन र।
हो हो हो,
हामी किन यहाँ छौँ त होइन र? अब हामी त यहीँ छौँ किन भन्दा अब हामी यहीँ चाहिँ गरौँ त यहीँ गरौँ भन्ने खालको चाहिँ अब हामी एउटा मानसिकता छ होइन।
हजुर,
गर्न सकिन्छ भनेको एउटा पोजिटिभ आश पनि छ, एटिट्युड पनि पोजिटिभ छ होइन।
हो,
त्यसो भएर हामी यहीँ छौँ होइन। गर्नै सकिँदैन भन्ने कुरा त अब त्यो त बाहिरको झन् अब बाहिर झन् अब त्यो हेरासमेन्ट बाहिर चाहिँ त्यति सजिलो हुन्छ भन्ने जस्तो त छैन त, डेफिनेटली छैन नि।
छैन नि त्यो त
नेपालमा जस्तो त कोही पनि छैन नि होइन।
छैन। हो,
हामी यहाँ थोरै पैसा कमाए पनि हामी चाहिँ हामी यहाँ मजाले चाहिँ रमाइलोसँग बाँच्न पाइन्छ। त्यहाँ भनेको त अब चाहिँ अब भोलि अब हप्ता हप्ता हप्तामा त्यो फ्यामिलीबाट टाढा हुनु पऱ्यो, हप्ता हप्तामा रेन्ट तिर्नु पऱ्यो, यो गर्नु पऱ्यो, काम नगरी सुख छैन नि होइन र।
फ्यामिलीबाट टाढा हुनु पऱ्यो होइन। हजुर,
यहाँ त अब एक एक महिना काम गर्दिनँ भने पनि के हामीले चाहिँ यस्तै हो लाइफ, यस्तै हो होइन भनेको होइन भनौँ न यो लेभलको कम्फर्ट त कहीँ पनि हुँदैन होइन।
खान नपाउने भन्ने फेरि त्यसो भन्नु हुँदैन फेरि हुँदैन।
नेपालमा अपर्च्युनिटी छैन भने कि नेपालमा अपर्च्युनिटी कसरी बनाउने भन्ने कुरामा डिस्कसन हुनुपर्छ।
हो हो
अनि अब एकेनको एजेन्डामा चाहिँ मलाई अहिले चाहिँ एकदम खड्केको के छ भन्दाखेरि जुन इक्विभ्यालेन्सी जुन उनले चाहिँ हाम्रो टियुले चाहिँ जुन हटायो नि त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब यो अब वर्ल्डको होइन अब चाहिँ अब इङ्ल्यान्ड, साउथ वेल्स, स्कटल्यान्ड होइन, अब इन्डियै भनौँ, इन्डिया त अब वर्ल्डको थर्ड इकोनोमी भइसक्यो, हामीले पो अब इन्डिया भन्ने अझ पनि हाम्रो त्यो कल्चर अझ पनि त्यो छ होइन।
हो हो हजुर हो हो कल्चर छ त्यो के भन्छ बच्चैदेखि त त्यही डेभलप भएर आयो क्या हाम्रो माइन्डमा पर्सेप्सन चाहिँ इन्डिया भनेपछि भन्ने आयो, तर अहिले त कहाँ पुगिसक्यो भन्ने कुरा त हामीले देख्यौँ नि त्यहाँ गएपछि
नभए बच्चैदेखि त्यही भने देख्यौँ नि त त्यहाँ, हामी त्यहाँ गएपछि देख्यौँ। अब अहिले त अब थर्ड इकोनोमीमा आउने भनेर चाहिँ अब चाहिँ मोदीको अब एजेन्डै त्यही हुनेवाला छ चुनावको होइन।
आइसक्यो। हो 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 हो
त्यो हुन्छ पनि किनभने पपुलेसन छ, त्यो लेभलको स्किल उसले चाहिँ ब्रेन ड्रेन हुन उसले दिएको छैन।
हजुर
इन्डियाले चाहिँ ब्रेन रोक्न थालेको त it's been 10 वर्षभन्दा बढी भइसक्यो, 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो। हो हो IT सेक्टरवाला त फर्किनै थाल्यो भन्ने नि।
उसले चाहिँ सबै फर्किन थालिसक्यो। अब यो फर्किने क्रम त बढ्दैछ अझ इन्डियामा त होइन, किनभने अब सबैको चाहिँ अब चाहिँ हब इन्डियै हुन्छ।
हजुर
फेरि डेमोक्रेसी भयो, डेमोक्रेसी भइसकेपछि अब चाहिँ अलिकति अलिकति भनौँ न त्यो लेभलको एउटा फ्लेक्सिबिलिटी पनि त पाउँछ सबैले होइन।
हो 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 सेक्योर पनि छ नि सबै कुराको लागि होइन?
धेरै कुरामा सिक्योर छ, धेरै कुरामा सिक्योर। त्यसै भएर अब एउटा चाहिँ मलाई चाहिँ अब हामी अब यत्रो चाहिँ सिए हामी यस्तो चाहिँ संस्थाहरूलाई हामी अब इन्डियामा पढेको जतासुकै रिकग्निसन दिने दिने यताउता यस्तो चलन छ। अब टियुले दिइरहेको चिज पनि अब आज डेटमा हामीलाई नदिँदाखेरि चाहिँ कि अब हामी खसेको हुनु पऱ्यो कि टियु खसेको हुनु पऱ्यो होइन र, बढेको हुनु पऱ्यो, सरी टियु बढेको हुनु पऱ्यो।
हो हजुर हो त्यो बढेको हुनु पऱ्यो हुनु पऱ्यो।
अब यो त कुनै पनि होइन यो
होइन आइक्यानको लागि पनि त दिइरहेको छैन नि, आइसिआईको मात्रै लागि होइन,
नै I'm talking about charter accountant. Charter accountant भने चार्टर्ड भनेको चाहिँ के हो भन्दाखेरि रोयल।
Chartered accountant त्यही त रोयल।
चार्टर्ड शब्दको मिनिङ भनेको रोयल हो कि।
हो
चार्टर्ड चाहिँ कहिलेदेखि युज हुन थाल्यो भन्दाखेरि जब चाहिँ अब युकेले मोनार्क युकेले चाहिँ जब कसैलाई कोलोनाइज गर्यो अथवा चाहिँ होइन त्यसले गर्ने बित्तिकै अब हिसाब किताब त राख्नु पऱ्यो, राख्नु पर्दाखेरि एउटाजना अकाउन्टेन्ट पठाउँथ्यो।
ओके राख्नु पऱ्यो। ओके
त्यो accountant with a special veto power of queen होइन।
okay
त्यसै भएर उनीहरूलाई चाहिँ के भनिन्थ्यो भने चार्टर्ड भने हो है, यो हो नि यो।
चार्टर्ड भने अब दाइ यार यो एकदम ठुलो खुलासा हो दाइले, एकदम ठुलो खुलासा हो।
तिनीहरूले एकचोटि सिल हानिदिएपछि जुन सिल हुन्छ नि रातो सिल, त्यो लगाइदिएपछि सक्यो फाइनल।
त्यो फाइनल। ओके
त्यसमा चाहिँ न क्विनको कुनै क्वेसन हुन्छ, कसैको पनि क्वेसन हुँदैन र त्यसलाई केही पनि हाउस अफ लर्ड भन्छ कि उसमा चाहिँ के अरे युकेमा चाहिँ यो उसहरूलाई यो ब्युरोक्रेसीहरू यो हुन्छ मुद्दा सुद्धा जुन पनि छ नि यिनीहरूलाई जुन यो अरू अरू छ भनौँ न यो के अरे यो अब न्यायपालिका कार्यपालिका व्यवस्थापिका भन्छ नि, यहाँको कुनैले पनि उसलाई छुन पाएन कि होइन।
ओके ए युकेमा चाहिँ अनि जजलाई भनौँ न त्यो हजुर पाएन। ओके
तिनीहरू भनेको चाहिँ रोयल एउटा चाहिँ पावर लिएर हिँडेका मान्छेहरू हो कि चार्टर्ड भने चाहिँ।
हो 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 हो
चार्टर्ड भनेको चाहिँ इन्डियाको चार्टर्ड, नेपालको चार्टर्ड त्यो अब त्यस्तो होइन। चार्टर्ड भनेको चाहिँ his chartered नि होइन, his chartered होइन।
चार्टर। ओके
उसले चाहिँ उसलाई चाहिँ एउटा चाहिँ तँ यो कुराको एक्सपर्ट होस् भनेर उसलाई एउटा चिजको चाहिँ टिका लगाइदिएको छ होइन, उसलाई सर्टिफिकेट दिएको छ होइन, जुन चाहिँ इन्टरनेसनली रिनाउन्ड छ।
ए हो ओके
र अब संसारले गरिरहेको चिज चाहिँ अब हामीले गरिरहेको छैन, विडम्बना विडम्बना।
हामीलाई चाहिँ ट्याक्स अफिसरले पनि त्यो स्टाम्पलाई मान्यता दिइरहेन।
त्यही भने अब यो कुराहरू त अब यो कुराहरूमा त कति भन्नु होइन, जान्ने होइन त्यो अब त्यही त फ्ल छ।
त्यही त अब त्यही उसको कुरा गरिदिउँ, उसको कुरा गरिदिउँ त्यो दाइले इक्विभ्यालेन्सको कुरा त्यसमा जोड्ने है।
ठिक हो, इक्विभ्यालेन्सी एक्ज्याक्टली। अब यो इक्विभ्यालेन्सीको सन्दर्भमा चाहिँ अब आज पनि अब एउटा चाहिँ चिठीहरू टाइप गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर चाहिँ लागिरहेछौँ हामीहरू होइन।
हजुर
यसलाई चाहिँ एज सुन एज पोसिबल हामी चाहिँ यसलाई चाहिँ अब लबिङ गरेर हुन्छ कि अब चाहिँ अब त्यो धर्नै दिएर हुन्छ कि होइन, अब मुद्दा गरेर हुन्छ कि के गरेर हुन्छ, एट एनी कस्ट
हजुर हजुर। तर एक त एउटा दाइ ड्राफ्ट त भइसकेको छ, आइक्यानले पनि त्यही अनुसार उ गरिरहेछ, अनि एक्यानमा पनि एउटा ड्राफ्ट सकिसक्यो, अब लास्ट लेभलमा छ, अब यो कुरा त फाइनल हुन्छ, अब हामीले इक्विभ्यालेन्स पाउँछौँ भन्ने कुरा पनि उठिरहेको थियो नि।
होइन। यस्तो भयो। अब ड्राफ्ट त आइक्यानमा भएको छ, एक्यानमा भएको छ, त्यो ड्राफ्ट त ट्युबमा हुनु पऱ्यो नि त पाउनुलाई त होइन।
हजुर होइन त्यो सबमिट नभएको हो कि के भएको?
होइन सबमिट पनि भएको छ। अब उहाँहरूले त अब अस्ति प्रधानमन्त्रीलाई लगेर पनि के लगेर दिनुभयो, तर ट्युबमा यसको इम्प्याक्ट केही पनि आएको छैन।
त्यही त एजुकेसन मिनिस्ट्रीलाई पनि को थ्रु प्रधानमन्त्रीलाई पनि बुझाएको भन्ने कुरा आएको थियो। हजुर
ट्युबको मान्छेहरू अझै रिलक्टेन्ट भएर बसि नै राख्नु भएको छ उहाँहरू होइन।
हजुर
के कति कारणले के हो कसो अब त्यो एकचोटि बुझ्नै बाँकी छ होइन।
त्यो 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 रिटर्नमा त्यो अनुसार त्यो कज के हो भन्ने कुरा आएको छैन होइन त्यो?
छैन छैन छैन, रिजनमा हाम्रो त्यस्तो केही पनि दिएको छैन।
हो
तर यसो के रहेछ भन्दाखेरि तिनीहरूले मैले हिजो चाहिँ हेरेँ त्यो नियमावली टियुको, त्यसमा के रहेछ भन्दाखेरि चाहिँ व्यावसायिक तालिम र पेसालाई चाहिँ नदिने भन्ने यस्तो खालको चाहिँ के रहेछ कि त्यो भनेको त एकदम मिसअन्डरस्टुड हो होइन।
हजुर हो उहाँले हो हो
र सिए भनेको त एउटा चाहिँ हाम्रो एकाडेमिक डिग्री हो।
हो
फर्स्ट अफ अल त हाम्रो एकाडेमिक डिग्री हो कि होइन।
एकाडेमिक प्रोफेसनल दाइ।
सुरुमा एकाडेमिक डिग्री हो, त्यसपछि त्यो एकाडेमिक हामी पढ्दा पढ्दै चाहिँ हामी चाहिँ ट्रेनिङ पनि गर्छौँ नि त हामी त हो।
हजुर हामीले एप्लाइड गऱ्यौँ त्यो प्रोफेसनल भयो।
अब चाहिँ यसको कलेक्टिभ जब यो जोडिन्छ नि, जोडेपछि चाहिँ अब हामी प्रोफेसनल हो क्या।
दाइको यो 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 तपाईँको एक्सप्लेनेसन एकदम साँच्चै राम्रो छ। पढुन्जेल हामी एकाडेमिक हो, डिग्री हामीले एकाडेमिक पाएको हो, तर वान्स त्यो डिग्रीको नलेज हामीले एप्लाई गरेर ट्रेनिङ गर्छौँ, that will be professional होइन त?
हो गर्नु प्रोफेसनल डिग्री त्यही नै हो।
त्यही कुरा होइन दाइ प्रश्न भन्दाखेरि। तर एउटा कुरा नि दाइ, अब यसलाई गलत अर्थ चाहिँ नजाओस्, जस्तो तपाईँले चार्टर भनेको सुप्रिम भन्नुभयो नि त, that is supreme, के अरे क्रेडिबल तपाईँको एउटा पावर छ त्यहाँनिर भनेर।
प्लिज। भनौँ न हाइएस्ट क्रेडिबिलिटी होइन, high level of standard हो।
अब त्यो चाहिँ हामीले एकाडेमिकली डिग्री पायौँ भने किन हाम्रो त्यो चाहिँ अझै हामीको इन्हेन्समेन्ट हुन्छ हाम्रो क्यापेबिलिटीमा, क्रिएटिभिटीमा।
पायौँ भने भन्दा पनि कस्तो नयाँ कुरा होइन कि, यो त दिँदै आएको चिज हो कि, दिइरहेको कुरा हो।
दिइरहेको कुरालाई किन नदिएको भन्ने कुरा
अहिले चाहिँ डिस्कन्टिन्यू किन भयो भन्ने कुरो साँच्चीकै टियुको पदाधिकारीहरूलाई पनि थाहा छैन कि हो र भन्ने पनि छन् क्या त्यहाँ कतिपय मान्छेहरू।
कतिपयहरू।
किन भयो भने त कसै कतिखेर के माइन्ड सड्क्यो, कसले के गर्यो भन्ने कुरामा अब त्यतातिर नजाउँ।
हो
अब म यो डिग गर्दैछौँ हामीहरू, हामी यो फेरि अब हामी यस्तै प्रोग्राममा आएर होइन के कसो हुँदैछ हामी भन्नै हाल्छौँ होइन।
हो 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 हजुर
त यो चाहिँ पहिला दिइराखेको चिज हो, हामीले नयाँ कुरा कुनै मागेको होइन, पहिला आइरहेको चिज हो। अब किन डिस्कन्टिन्यू भयो, के भयो होइन, अब हामीले पो केही गर्नुपर्ने छ कि होइन, अब केही कन्डिसन छ कि, हामी कन्डिसन केही छ भने पनि ओके हामी गरौँ न, हामीलाई पढ्न गाह्रो लाग्दैन अब होइन, हामीलाई पढ्न त अब हामीलाई कुनै पनि चिज गाह्रो लाग्दैन नि त, हामी जे पनि पढ्न सक्छौँ।
हजुर हजुर हो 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 लाग्दैन। हो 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 हो
तर चाहिँ अब के त होइन, हामीलाई चाहिँ अलिकति रिसर्च गरेर बुझाउँ नि त, भनौँ न हामीलाई सुहाउने हुनु पऱ्यो नि त।
हो हो
फेरि हामीलाई गएर आज चाहिँ गएर चाहिँ फेरि चाहिँ अब मास्टरको चाहिँ अकाउन्ट्सको इक्जाम लेख भन्नु त भएन नि त होइन, हामीलाई चाहिँ रिसर्च गरेर आउँ नि त होइन।
हो भएन, त्यो सकिँदैन होइन। रिसर्च पेपर पनि बुझायो भन्यो भने त हामीले सक्दैनौँ जस्तो लाग्छ यार।
होइन, रिसर्च गर्नलाई त त्यो त हामीले आफ्नो उसको लागि नि गर्नु पऱ्यो नि। रिसर्च गर्नु त हाम्रो लागि त रमाइलो चिज हो नि त।
हजुर
कुनैमा हामीले रिसर्च गरेर केही चाहिँ टियुलाई केही यसबाट बेनिफिट हुन्छ भने त हामी त गर्न सकिन्छ नि त।
होइन, त्यसको त करिकुलम हुन्छ तपाईँको, एउटा तपाईँको त्यही अनुसारको सेट बनाएको हुन्छ, फर्मेट बनाएको हुन्छ। हामी त्यो सेट फर्मेट लाएर फेरि गऱ्यौँ भने त्यसले त्यो एकदम बर्बाद पार्छ जस्तो लाग्छ।
होइन, रिसर्च पनि अब यस्तो खासमा त अब पहिलाको हिसाबले गयो भने त उसै हो होइन, अब त्यो त्यसरी नै पाउनु पऱ्यो।
हजुर
तर मलाई भन्दाखेरि अब उनीहरूले चाहिँ होइन हामी यत्तिकै गरिहाल्यौँ, एउटा केही गरौँ नि त भन्दाखेरि रिसर्चसम्म चाहिँ अलिकति हाम्रो लेभल मिल्छ कि भन्ने मात्र हो मेरो अहिले थट भनौँ न, ओपिनियन।
हो। फेरि त्यो सिएलाई मात्रै होइन, तपाईँको त्यहाँ त्यतिखेर इन्डियामा बेसिकली जो इन्डियामा सिएहरूले तपाईँको त्यो के अरे बिकमहरू पनि गरे, तपाईँको 1 इयर बिकमहरू, त्यसलाई पनि तपाईँको ऊ रोकिरहेको भन्ने हल्ला सुनेको थिएँ मैले, हो कि होइन त्यो?
त्यही त होइन, रोकिरहेको रहेछ, धेरै चिजहरू रोकिरहेको रहेछ उहाँहरूले होइन। अब यसमा चाहिँ अब अब बिकमहरूको अब किन रोकेछ, कसो गरेर रोकेछ भन्नेमा त म अब त्यति धेरै म छिरेको छैन, त्यो बुझौँला होइन।
हजुर
तर सबैभन्दा चाहिँ मन दुखेको, मन नपरेको भनेको चाहिँ अब सिएलाई दिइराखेको चिजलाई फेरि वर्ल्डले रिकगनाइज गरेको चिजलाई अब आफ्नै देशमा यस्तो यस्तो हुँदाखेरि ब्रेन ड्रेन त अलरेडी हाम्रो ट्रेन्डमा छ, ट्रेन्डिङ छ नि त।
हजुर हो
यो ट्रेन्डिङलाई झन् चाहिँ टेवा पुग्ने हो कि होइन र।
हो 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 हो
आज चाहिँ हामी यत्रो गरियो, अब यो टियुले दिँदैन हामीलाई होइन, अब टियुले दिएन भने केयुतिर जाने कि नभए पियु जाने कि, अब हामी पनि टियु टियु भन्दा पनि किन बस्नु परेको छ र होइन र।
पियु जाने एक्ज्याक्टली हो, त्यो पनि हो हो हो
हामी त्यसरी जान सकियो नि त। अब त्यो स्टेप पनि अब नआउला भने हामी त्यो स्टेपमा पनि जान सकिन्छ होइन, त्यो स्टेपमा पनि गर्न सकिन्छ। किनभने अब कसले बुझ्छ हामीलाई त्यसलाई बुझाउनु त हो नि, अब बुझ्नै नखोज्नेलाई त अब कसरी बुझाउने।
हो, कसरी बुझाउने हो त लिडरसिपको केसमा दाइ? अब दाइ त एकैचोटि आउनुभयो नि त, एकदम भाइस प्रेसिडेन्ट हुनलाई आउनुभयो, केले डोर्यायो दाइ यहाँसम्म? मलाई एकचोटि भनिदिनु त त्यो कुरा।
अब मलाई चाहिँ कस्तो भयो भन्दाखेरि मेन चाहिँ हाम्रो उसहरूले कन्टेम्पोरेरी साथीहरूले नै हो मेन त होइन।
हजुर
उहाँले अब चाहिँ अब हाम्रो रिप्रेजेन्टेसन नै भएन आजसम्म त, हामी सधैँ चाहिँ अब कसलाई जिताउने, के गर्ने, यो गर्ने भन्ने मात्र लागियो।
भन्ने मात्रै लाग्यो। हजुर
हाम्रो त अब भनेको त यो त लास्टै भयो। अब चाहिँ कसैले पनि एगेन भन्दैन होइन, किनभने अलिकति अब हाम्रो इमिडिएट भनौँ न जुनियर भाइहरू अब उसमै आइसकेपछि त्यो एउटा फिल पनि हुँदो रहेछ, बेला भइसक्यो भनेपछि त्यो फिल पनि हुँदो रहेछ होइन।
हो, उनीहरूको बेला भइसक्यो भनेर। हो हो
उनीहरू आइसक्यो, अब हामी किन जाने, अब हामी आइक्यान जाने, गफै त गर्ने हो नि, आइक्यान जाने, यस्तो यस्तो भन्ने कुराहरू चाहिँ हुँदो रहेछ।
हो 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 हजुर
त्यसै भएर नै त्यतिखेर ल नि त त्यसो भए गरौँ त भन्ने खालको एउटा चाहिँ कुरा आयो।
हजुर
अनि यसै क्रममा एउटा रमाइलो कस्तो चितवनमा म
हजुर
जाँदाखेरि अब एउटा फर्मल त भइहाल्यो, अब इन्ट्रोडक्सन सिन्ट्रोडक्सन यताउता सबै कुराहरू भइ नै हाल्यो होइन। त्यसैले इन्फर्मल हुँदाखेरि चाहिँ अलि इन्फर्मल कुराहरू हुँदाखेरि हाम्रो एउटा सन्दीप फुवाल भन्ने भाइ हुनुहुन्छ कि एकजना चितवनको होइन, एकदम जली भाइ।
चितवनमा हो हो हजुर
अनि उहाँले चाहिँ के भन्दाखेरि ल बुझियो, अब हजुर चाहिँ अब सिए भएको यत्रो भयो, यहाँ यहाँ काम गर्नुहुन्छ, यो गर्नुहुन्छ, सबै कुरा बुझियो दाइ।
बुझ्यो।
अनि हजुरको इन्भेस्टमेन्ट कहाँ छ, कहाँ कहाँ छ भन्नु उसले मलाई सोध्यो है। अनि उसले सोधिसकेपछि मलाई कस्तो भयो भन्दाखेरि चाहिँ अब कस्तो भन्दाखेरि अब सक्सेस स्टोरी सुनाउनु पायो भने केटाहरू पनि मोटिभेट हुन्छ कि भन्ने त हो नि, हामी त मोटिभेटै गरौँ भन्ने कुरा न हो।
त्यो हो छैन।
सक्सेस स्टोरी त्यस्तो खासै छैन होइन। इन्भेस्टमेन्ट भन्दा नि आफूले म यसमा इन्भेस्ट गर्छु भनेर गरे त्यस्तो केही छैन कि कोही आएर हुन्छ नि ल नि त यसमा अलिकति पैसा हालिदियो भने राम्रै हुन्छ ल हाल्नु र मैले नै हालेछु होइन।
उसले इन्भेस्टमेन्ट एज अ मोनिटरी नै सोधे हो हो त्यो होइन।
उसले मोनिटरी नै सोधे, मोनिटरी सोधे
होइन, इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँको अब यो सिए सेक्टरमा कहाँ इन्भेस्टमेन्ट गर्नुभयो भनेर त भन्नु खोज्यो, उसले तपाईँको सेयरमै इन्भेस्टमेन्ट कहाँ गर्नुभयो सोधे हो।
होइन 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 सिए सेक्टरमा होइन, सियर होइन, सियर बाहेक यस्तै सियर जस्तै कहीँ होला के गर्नुभयो होला, यस्तो यस्तो केही होला नि दाइ भन्नु न भन्नु थाल्यो उसले।
एक्ज्याक्टली सेयर जस्तै।
भनेपछि अब म त्यही भने म त्यस्तो ठ्याक्कै मसँग केही थिएन। अनि मैले के भने भन्दाखेरि चाहिँ भाइ अब इन्भेस्टमेन्ट एज त्यस्तो त केही छैन होइन, तर मलाई as far as a believe मैले आजसम्म इन्भेस्ट गरेको भनेको पिआरमा हो होइन।
ओके ओके
मैले जति भाइको माछु दाइको माछु भन्ने मलाई लाग्थ्यो होइन, लाग्छ अहिले पनि लाग्छ होइन।
लाग्थ्यो, लाग्छ।
यो कुरा चाहिँ यो चुनावले प्रुभ गर्छ। चुनाव मैले जितेँ भने मेरो इन्भेस्टमेन्ट ठिक रहेछ, रहन्छ अब लुज हारियो भने चाहिँ अब चाहिँ रहेनछ भन्ने खालको चाहिँ हो भनेर मैले त्यतिखेर एन्सर बाहिर त्यही भनौँ रमाइलो तरिकाले उसलाई मैले भनेको थिएँ।
म इन्भेस्ट राम्रो रहेछ।
लक्किली अब निर्विरोधै भइयो होइन।
100% एक्सेप्टेन्स भन्दा यार भएभरका सबै सिएमा भएका जुनियर जति सबै भाइ रहेछन् तपाईँको, सिनियर जति सबै दाइ रहेछन्, त्यही पक्का भयो नि त त्यो हिसाबले।
भनेपछि अब इन्भेस्टमेन्टको भनेपछि आरओआई राम्रै आएछ।
आफै राम्रै आएको छ, एकदम राम्रो दाइ। तपाईँलाई त अब त्यो यस्तो हो नि, तपाईँको के भन्छ भने चुनावको जरुरतै नपरिकन सबैले एक्सेप्ट गर्नु भनेको त सबैको एजेन्डा क्यारी गरेर लानुहुन्छ नि। म त अब त्यही भएर त सब अरूले गर्नु छैन, अनुप दाइले गर्नुहुन्छ अब एसोसिएसन भन्ने हो हामीले भन्दाखेरि होइन, किन हामीले पनि सर्टन एजेन्डा ल्याउँछौँ, त्यो दाइलाई पनि थुपारिदिएको छ नि, ल दाइ गर्नुहोस् है, गर्नु भएन किन तपाईँलाई त दाइ गर्नु भएन भन्न नि पाइयो नि त।
होइन म डेफिनेटली म हो होइन हो नि होइन
फर्मालिटी जहाँ हुँदैन भनेदेखि तपाईँको इन्फर्मल्ली भए पनि सबै काम हुन्छ नि, धेरै राम्रो कुरा हो नि त।
होइन हाम्रो सुभाष पनि भएको त्यही नै कुरा हो।
हो
सुभाषले पनि अब मेरो एजेन्डा हजुरले जानुहुन्छ भने दाइ अब अगाडि बढ्नु न त के भयो त होइन, म सपोर्ट गर्छु, एजेन्डा चाहिँ मेरो आउनु पऱ्यो भने चाहिँ 100% don't worry होइन भनेरै हाम्रो
हो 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 हो। सुभाषजीलाई पनि सम्झिनुपर्छ तपाईँलाई। एज अ भिपी एसोसिएसनको कुरा गर्दाखेरि सुभाषजीलाई हामीले सम्झिनु भने एकदम अन्याय हुन्छ उहाँलाई होइन।
एकदमै एकदमै एकदम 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 हो
उहाँले पनि अब त्यो राम्रै हुन्छ लाग्यो, ठुलो ठुलो कन्ट्रिब्युसन हो नि त्यो, त्यो एसोसिएसनकै लागि कन्ट्रिब्युसन जस्तो हो क्या, एउटा ट्रेन्ड त कमसेकम सेट भयो नि।
ठुलो ठुलो कन्ट्रिब्युसन थियो, एकदम ठुलो कन्ट्रिब्युसन हो। म त एक्ज्याक्टली र म I'm very much oblige to him too होइन,
अब अरू पोस्टमा नभए नि अब जहिले पनि भिपीमा चाहिँ निर्विरोधै हुन्छ कि भन्ने आश छ दाइ होइन, त्यो भन्ने राम्रो हुन्छ।
let's see होइन हो। तर यो यस्तो खालको ट्रेन गर्न सकियो भने राम्रै पनि हो, किनभने अब हामी त्यहाँ गएर पैसा कमाऊँ यो गरौँ त्यो गरौँ भन्ने त होइन, संस्थाको लागि नै काम गरौँ भन्ने हो।
हजुर हजुर हो हो हो
जसले गरे पनि भइहाल्यो नि, जो होइन जसले गरे पनि भइहाल्यो, जसले टाइम दिन सक्छ उसले गरोस् होइन, जसले चाहिँ यसलाई एजेन्डाहरूलाई क्यारी गरेर लैजान सबैले सक्छ।
हो
फेरि जसले भनेको फेरि अरूले सक्दैन मैले सक्छु भन्ने कुरा चाहिँ होइन फेरि होइन, सबैले सक्छन् तर सबैसँग त क्यापेसिटी छ, तैपनि गरौँ न त, उसले अलिकति टाइम पनि दिन्छ भन्ने जस्तो भयो भने अब धेरै हामी चाहिँ हानथापै गर्नुपर्ने कुनै पनि चिज छैन यसमा।
हजुर होइन, हो सबैसँग त क्यापेसिटी त छँदैछ नि। हजुर हजुर
यही नै सोचेर आजसम्म नआएको खासमा, यही नै सोचेरै हो खासमा।
हो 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 हो। अब दाइ अब त तपाईँले हेर्नु, अब त यता प्रोफेसनमा पनि आफ्नो टाइम दिनु पऱ्यो होइन, अब यता एकानमा पनि आफ्नो टाइम दिनु पऱ्यो दाइले। अब तपाईँको जुन साथीभाइको जुन पार्टीवाला मोड छ त्यो मोड त सकिने भयो नि दाइ होइन, कसरी म्यानेज गर्नुहुन्छ दाइ?
होइन यस्तो हो, यसको यस्तो हो, अनि यस्तो हो यो मलाई त्यसलाई चाहिँ होइन भेटिन्छ, डेफिनेटली भेटिन्छ, सिनेमामङ्गलमा भेटिन्छ होइन।
सिनेमामङ्गलमा दाइलाई भेटिन्छ भेटिँदैन भन्ने कुरा हो क्या। हजुर
मैले यसलाई कसरी लिन्छु भन्दाखेरि चाहिँ यो अब यो टाइम म्यानेजमेन्ट यो त्यो भनेको चाहिँ यो आफ्नो एउटा ऊ पनि कला पनि हो एउटा होइन, कसरी चाहिँ डिभाइड गर्ने भन्ने पनि हो।
हो
र मेनली कस्तो भन्दाखेरि चाहिँ जस्तो मेरो फर्म छ होइन, अब फर्ममा चाहिँ त्यो आफ्नो आफ्नो तरिकाले फर्म चल्छ, म हुनैपर्छ भन्ने कुरो छैन होइन।
हजुर ओके हजुर हजुर
आजभोलि त डिजिटल साइन गर्नु मिल्छ, यो गर्नु मिल्छ, एकचोटि हेऱ्यो पेपर हेऱ्यो, पेपर हेरेपछि ल ओके भनेपछि गर्ने।
मिल्छ
अब एउटा भनौँ एउटा चाहिँ सुओ मोटोमा चल्ने खालको एउटा बनाइसकेपछि आफूलाई त्यति धेरै अब्लिगेसन पनि हुन्छ जस्तो लाग्दैन क्या।
हजुर
अब आजसम्म भएको छैन।
हो
अपार्ट फ्रम this मैले कन्सल्टेन्सी गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, काम त धेरै छ नि त होइन।
हो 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 हो
तर यसलाई चाहिँ अब मलाई पनि त्यस्तो लाग्छ म गर्न सक्छु सक्दिनँ, यसलाई म्यानेज गर्न सक्छु, तर मजाले सकिँदो रहेछ आनन्दले।
सकिँदो रहेछ।
अब आज पनि मलाई दुईचोटि चाहिँ एगेनमा चाहिँ बोलाएँ, एकचोटि चाहिँ पुरै त्यहाँ जाम भयो, म चाहिँ साह्रै जाम भयो, अब त्यो टाइम किन स्पोइल गर्ने भनेर अफिसतिर गएँ।
हो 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 हो
अब जामसाम खुल्यो, जाम खुल्यो रे भनेपछि एगेन गएँ, आफ्नो काम गरेँ होइन। अहिले यहाँ आउनु पनि भ्याएँ, अब सिनेमा हल जाने हो।
भ्याइयो जाने हो। त्यो टाइम छँदैछ, सिनेमामङ्गल जाने टाइमलाई हामीले रोकेको छैन।
टाइम हो
दाइको त दिल्लीवाला अलिकति त्यो लाइफ नै सुन्न पाइएन क्या दाइ, लास्टमा भए पनि अलिकति जोडिदिन्न, कस्तो थियो साथीभाइ अलिकति सम्झिनु त थोरै।
होइन। साथीभाइहरू त अहिले अब अलमोस्ट अब चुनावमा देखिहालेँ, यिनै नै हुन् खास त मेन त होइन।
देखियो दाइ देखियो।
अब हामीहरू अब त्यस्तै थियो, हामीहरू अब रातिहरू बस्ने, रातभरि बस्ने, बिहान दिउँसभरि सुत्ने।
हजुर
हाम्रो मेघराज अर्याल, हामी प्रदीप दाई भन्थ्यौँ उहाँलाई चाहिँ होइन। प्रदीप दाईले फर्स्ट टाइम मलाई पढाएको, फाइनलको पढाउने सबै उहाँ हो।
हजुर
मैले उहाँलाई पढाउनु बडो सोख, अहिले गुरुकुल भनेर राम्रो चलाउनु भएको नि त।
हो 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 हो।
उहाँलाई चाहिँ ल हजुर अब पछि गएर चाहिँ पढाउने भनेपछि फर्स्ट मबाट स्टार्ट गर्नुहोस्
तपाईँले के इन्डिभिजुअली बसेर पढाए?
होइन। हामी त रुममेट हो नि,
ए होइन भनेको अनि उहाँले तपाईँलाई रुममै पढाउनु भयो भन्ने बुझेँ।
रुममै बसेर अब पढाउन यो के हो त भन्ने क्या भने सोध्ने होइन।
ओके
त्यो हिसाबले चाहिँ भयो। अब हाम्रो त्यतिखेर अब यस्तो भयो, अब स्पेसिफिक अब गर्लफ्रेन्ड भन्ने त्यहाँतिर चाहिँ हामी अब एकदमै कम लाग्यो।
हजुर
त्यहाँतिर हामी त्यो सबै त्यो त्यस्तो खालको के त्यो उसै अर्कै थियो कि सर्कलै अर्कै थियो, हाउ गर्ने होइन।
हो हो हो
हाम्रो इन्डियन धेरै साथीहरू हुने, अब यो चाहिँ के अरे पन्जाबका हरियाणाका यस्तो केटाहरू चाहिँ घुमाइ त यस्तो पन्जाब केटाहरू बिहा भयो यहाँ अब चाहिँ पन्जाब गयो, त्यो स्कर्पियो त्यतिखेर त्यो कटमार्के भन्थ्यो, त्यो गाडी पनि त्यस्तै चलाउने है तिनीहरूले हरियाणा होइन।
अनि घुमाइ घुमाइ कति भयो दाइ यार दिल्ली बाहिर?
अनि अब अलिअलि भनेको त अब हामी अब सबभन्दा धेरै भनेको त मा वैष्णोदेवी गइयो हिँड्दै हो, त्यो एकदम
हजुर कति अहिले त दाइ उहीँसँग ट्रेन पुग्छ नि ठ्याक्कै।
हो है।
तपाईँको हामी त तपाईँको कटरा कि कहाँ बस त्यहाँबाट बस चढेर फेरि जान्थ्यौँ नि होइन। म पछिल्लो ताल जाँदाखेरि छक्कै परेँ क्या तपाईँको, जहाँबाट तपाईँको चढ्ने हो त्यहीँनिर ठ्याक्कै ट्रेनको स्टेसन कि।
आमामामामा
म त तपाईँ 3-4 चोटि गइसकेँ, तपाईँ एकचोटि जानु म त 3-4 पुगिहालेँ नि।
हो, म एकचोटि गएर पुगिहालेँ नि।
तर अहिले तपाईँको एकदम सहज छ त्यो, त्यहाँ पनि तपाईँको त्यो इलेक्ट्रिक समथिङहरू चल्छ, राम्रो छ क्या त्यो गर्दाखेरि।
ए
आर्टिकलसिप कस्तो थियो दाइ स्ट्रगल?
आर्टिकलसिप बडो गजब थियो मेरो त। मेरो आर्टिकलसिप कस्तो भन्दाखेरि चाहिँ म चाहिँ अब अफिस जाने, अब त्यो एउटा स्ट्रगल त भइ नै हाल्यो होइन। अब क्लास जानु पऱ्यो, त्यसपछि अफिस जानु पऱ्यो, यो गर्नु पऱ्यो।
हजुर
अब बिचबिचमा गएपछि चाहिँ अब नटेर्ने होइन, अलिकति नजाने। एकचोटि लगभग कस्तो भयो भन्दाखेरि 2 महिना म अफिस गइनँ, कम्प्लिटली 2 महिना।
कम्प्लिटली
अब उसलाई बसलाई भनेको पनि छैन होइन, भनेको पनि छैन होइन। त्यसपछि अब फेरि त जानु त पऱ्यो, 2 महिनापछि म गएँ।
नजानु कारण चाहिँ के?
नजानु त अब यस्तै एक दिन गइएन, अनि भोलिपल्ट नि हिजो गएन, अब आज के जानु होइन, पर्सिपल्ट त्यस्तै यस्तै हुँदा हुँदै त्यति भइसकेको छ।
गाली गर्छ भनेर
अब यो त फेरि हाम्रो त दिनहरू त पुऱ्याउनु पर्ने, अब फकाउनु त पऱ्यो होइन।
पुऱ्याउनु पर्थ्यो।
गएँ म, गएपछि त मेरो बसले मलाई लगभग 45 मिनट जति गाली गर्यो होला है, यति गाली गर्नुभयो, यति गाली गर्नुभयो होइन, तर मलाई फिलै भएन कि होइन।
मैले गल्ती गरेको छैन, प्रिपेयर भएर जानुभएको थियो।
प्रिपेयर भएर मैले 2 महिना यत्रो गरेको छु, यति त बन्त आयो भन्नु भन्ने भयो होइन। राम्रो हुन्थ्यो, एकदम कुल, एकदम बस पनि होइन।
हजुर,
त्यस भएर अब त्यतिखेरको स्ट्रगल भनेको त अब यस्तो रहेछ कि अब जहिले पनि मेमोरी भन्दा रमाइलो चाहिँ याद हुन्छ होइन।
हो, याद हुन्छ। हो हो,
अब दुःख पाएको मैले के दुःख त कति पाएँ पाएँ होला नि होइन। अब त्यतिखेर अब कस्तो भन्दाखेरि एसआरसिसीको टी सर्ट थियो मसँग दुइटा, सुरु सुरुमा त भाडासाडा तिर्ने होइन, पछि एसआरसिसीको टी सर्ट लगाउने, अनि त्यसपछि स्टाफ भन्ने गाडीमा चढेर
गाडीमा चढ्दा
होइन। अब त्यो आफै त दिल्लीको
कहाँ कहाँ गर्नु हुँदैन आर्टिकलसिप? करोलबाग त होइन नि,
होइन, मैले त सुरुमा दरियागन्जमा गरेँ, त्यसपछि अझै उता गएँ म, के अरे म उता होइन के अरे हाम्रो तेलमण्डी चोक भन्थ्यो, अर्को थियो नि त्यो पुरानो रेलवे दिल्ली स्टेसनबाट उतापट्टि थियो कि पहाडगञ्ज, पहाडगञ्जमा थियो, दुई ठाउँमा गरेँ।
नेहरू प्लेसतिर, उताबाट पहाडगञ्ज पहाडगञ्ज पनि गर्नु। तेलमण्डी चोक थियो अरे, मैले त सुनेको थिइनँ तेलमण्डी चोक।
तेलमण्डी चोक हो नि त, सानो चोक हो त्यो, पहाडगञ्जै भनौँ न।
अनि गर्न चाहिँ कम्प्लिट 3.5 वर्ष आर्टिकलसिप दाइले गर्नुभयो।
3.5 वर्ष, त्यो 2 महिना छोडियो।
अहिले आर्टिकलसिप गरिरहेको केटाहरू देख्नु भने याद आउँछ, सम्झना कति आउँछ तपाईँलाई यहाँ नेपालमा?
नेपालमा त्यो देख्दाखेरि त मैले यतिको चाहिँ अलिकति मैले त जसरी सम्झाउँछु नि तिनीहरूलाई त्यसरी चाहिँ सम्झाउने क्या नि हो, म त 2 महिना पनि छोड्दिनँ होला जस्तो लाग्छ कि तिनीहरूलाई।
हो र,
म त एकदम मोटिभेट गर्छु नि त, तिमी गर्नु अब पैसा सैसाको कुरामा पनि ए लैजा के छ कसो छ घुम्न जा भन्ने ज्ञान यो हाम्रो अर्कै छ नि त एउटा तरिका, त्यस्तो तरिका चाहिँ अब एप्रिसिएट नै गर्छ भाइहरूले, ल एकदम राम्रो।
कति माया गर्छौँ नि हामीले होइन? हजुर, हो हो
म त अब कस्तो मेरो त केटाहरू त म सिए भएपछि अनुप सर जस्तो सिए भन्ने हो भन्ने खालको कि अब यिनीहरू बडो रमाइलो हुन्छ।
हो,
दुईजना सिए रहेछन् पोखरामा होइन, यिनी मैसँग हामी चाहिँ आर्टिकलसिप गरेको केटाहरू, यिनीहरूले त्यो भन्ने क्या अब होइन, हो म सिए भएपछि अनुप सर जस्तो सिए भन्ने, त्यो सुन्दाखेरि नै रमाइलो लाग्ने।
हजुर, ओके।
अस्ति सिए भइसकेपछि झन् आनन्द आयो, एउटा भोट पनि आयो होइन,
त्यो पनि बढ्यो अनि त्यही हिसाबले।
त्यो पनि बढ्यो, त्यस्तो खालको रमाइलो भयो।
हजुर, र दाइले मोक्षको कुरा गर्नुभएको थियो कि फाइनेन्सियल मोक्षको कुरा गर्नुभएको कि आध्यात्मिक मोक्षको कुरा गर्नुभएको?
होइन मैले कुराहरूको यो आध्यात्मिक मोक्षकै कुरा हो होइन।
हजुर,
फाइनेन्सियल मोक्षको कुरामा चाहिँ हाम्रो एकचोटि हुन्छ नि त साथीभाइ कुराहरू यही त हो नि। अब हामी सिए भइयो, अब पैसाकै कुरा गर्ने, पैसा कमाउनु पऱ्यो होइन, पैसा कमाउनु पऱ्यो, ल पैसा कमाउनु पऱ्यो, कति पैसा कमाउने, टन्न पैसा कमाउने, टन्न भनेको के, टन्न भनेको के, कति भन्छ, टन्न भनेको कति कति, अब त्यसमा त अब कुनै भएन।
हजुर, बोरामा। हजुर,
त्यसै होइन यसलाई बेन्चमार्क गरौँ न त अब होइन, टन्न पैसा कमाउनु भनेपछि ल अब छिमेकी राष्ट्रकै हेरौँ भनेपछि को भनेपछि त अब चाहिँ मुकेश अम्बानी होइन, ओहो बिलियनियर मुकेश अम्बानी जतिको पैसा कमाउने होइन, मुकेश अम्बानी जति पैसा कमाउने कि के अब मुकेश अम्बानीलाई हेरेर मात्रै पुगेन, किन मुकेश अम्बानी कसरी धनी भयो भनेर हेर्नु पऱ्यो नि त होइन।
हजुर, मुकेश अम्बानी।
हामी उसको ब्याकग्राउन्ड के थियो भनेर जानु पऱ्यो नि त सुरुमा त।
हो हो हो,
उसलाई यदि हामीले बेन्चमार्क मान्छौँ भने ल धीरुभाइ अम्बानी होइन, धीरुभाइ अम्बानीले के के गर्यो गर्यो, उसले चाहिँ के खाली बट्टा पठायो, कसरी कमायो, के कमायो, ल ठिक छ, उसले चाहिँ खतरा एउटा एम्पायर क्रिएट गर्यो।
कसरी कमायो? ओके,
त्यसपछि अनि के भयो, उसको दुईवटा छोराहरू भयो होइन, उसको प्रपर्टी ट्रान्सफर भयो दुईवटा छोराहरूमा होइन।
दुईवटा छोरामा
बिचरा अब अनिल भाइ अम्बानीलाई त अब अस्ति भर्खर अब मोदीले अलिकति भएर हो, नभए चाहिँ 2-3 महिना पहिलासम्म त ब्याङ्क्रप्ट होइन।
ब्याङ्क्रप्ट
भनेपछि पैसा टन्न कमाए पनि जाने भनेको चाहिँ लक्की मान्छे, लक्किएस्ट मान्छेको थर्ड जेनेरेसन जाने रहेछ, नभए त सेकेन्ड जेनेरेसनमा कोल्याप्स हो
जान्छ। ओके, त्यहाँ लगेर जोड्न खोज्नुभएको तपाईँहरूले।
होइन र। त्यो त्यही त हो नि। भनेपछि अब कस्तो भने आफूले टन्न पैसा कमायो, जस्तो भनौँ न अब मेरो फ्यामिली चाहिँ टन्न पैसा कमाउँथ्यो, म सिए हुन्थेन होला नि त, म के गर्थेँ होला नि त।
हो हो हो,
एउटा जहिले पनि छ नि त, strong weak time create strong people, strong time create weak people भन्ने छ नि त।
okay, very nice. हो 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 हो, आफूलाई पुग्दो हुनुपर्छ, जेनेरेसन ट्रान्सफर चाहिएन नि त।
यो एउटा साइकल हो कि। त्यही भएर मैले चाहिँ सबैलाई के भन्छ, ठिक्क हुनु पऱ्यो सबै चिजमा। अब आफूलाई होइन जेनेरेसन ट्रान्सफर गरेर हुँदै हुँदैन भने तिम्रो हातमै छैन त कुरा, जुन चाहिँ आफ्नो हातमै छैन त्यसलाई चाहिँ किन भने त्यसो भएर चाहिँ एउटा मोक्ष भन्ने लक्ष्य राख, जिन्दगी ह्याप्पी हुन्छ भन्ने खालको चाहिँ कुराहरू हुन्थ्यो कि
हजुर, हो। ल, दाइसँग एकदम कुरा गर्न एकदम रमाइलो। मैले एकदम 5 स्टार गेस्ट बनाएको थिएँ सुरुदेखि नै होइन, 5 स्टार गेस्ट जस्तो कुरा भयो। अझै अब 2 घन्टाको पोडकास्ट गर्नु भए त अझै कुरा पनि धेरै हुन्थ्यो होला।
है।
दाइलाई एकदम शुभकामना छ, एगेन एकदम अगाडि बढोस्, दाइको आफ्नो करियर पनि त्यो लिडरसिपवाला करियर एकदम अगाडि बढोस्, हामी पछाडि पछाडि लाग्न पाऊँ त्यो अनुसारले। अब अन्तिममा दाइले यसो दुई शब्द मोटिभेसन केटाहरूलाई, तलका जुनियरलाई, हामीलाई पनि मोटिभेट गर्ने तरिकाले दाइले दिएर क्लोजिङ रिमार्क्स दिनु पऱ्यो।
होइन एकदम एकदम धन्यवाद होइन, धन्यवाद। मलाई चाहिँ अब यतिको आफ्नो कुराहरू सेयर गर्न पाएकोमा म एकदम खुसी छु होइन।
हजुर,
अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब यो एउटा नयाँ एभिन्यू हो यो पनि होइन, यसलाई चाहिँ कन्टिन्यू गरौँ।
हो हो हो
यसमा सिए अब यसबाट हाम्रो स्टार्ट भयो सिएसँग कुरा भनेर, यसलाई चाहिँ यसमा मात्रै नराखेर होइन, अब चाहिँ भनौँ न हामी चाहिँ यसलाई त एपिसोड त जे अलिकति गर्न सकिन्छ नि त, यसलाई अलिकति अगाडि लिएर जानु पऱ्यो, हामीले लिएर जाउँ होइन।
हो, जोड्ने हो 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 हो, हजुर,
डेफिनेटली मेरो सपोर्ट हुन्छ, मलाई चाहिएको ठाउँमा I will be always there for you होइन, म फ्रटर्निटीको लागि नै म छु भनेर त्यहाँ उभिसकेपछि अब त्यो भन्ने कुरै भएन होइन, लाइबिलिटी हो एक्ज्याक्टली होइन।
हो त्यो दाइले त मलाई सहयोग गर्नु परिहाल्यो नि, त्यो त लाइबिलिटी हो दाइले त त्यो।
त्यसको लागि हामीहरू छँदैछौँ। अब बेस्ट विसेस भनौँ होइन, अब यस्तो चाहिँ राम्रो छ, किप ग्रोइङ होइन, नयाँ नयाँ चिजहरू चाहिँ हेर्दैछौँ।
हजुर हो, thank you, thank you दाइ, thank you, thank you. Anup दाइलाई हेरेर सबैले इन्जोय गर्नु होला अनि हाम्रो च्यानललाई पनि एकदम सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। Keep watching, thank you so much. ल बाई बाई।
ल।